तुलनात्मक रूपमा अलि बढी छ, तर पनि डाउनवर्ड डाइरेक्सन भएको स्थिति छ। इन्फ्लेसन रसिया युक्रेन वार हुँदा एकदमै बढेको थियो, डाउनवर्ड छ, अहिले अलिकति पुस गरिरहेको छ। यसको इम्प्याक्ट अहिलेको केही परिसकेको छ, अझ यसको पर्न सक्छ, कति कति यो वार कति परसम्म जान सक्छ भन्ने हो। तर ओभरअल अलि लङ टर्ममा आइएमएफको प्रोजेक्सन केही बढेर फेरि डाउनवर्ड जाने जस्तो देखिन्छ। तर हिजोको जस्तो रसिया युक्रेन वारमा हुँदाखेरि जस्तो हाई पिक नजाने देखाइरहेको प्रकाश गरिरहेको स्थिति छ। हाम्रो छिमेकी देशहरूको ट्रेन्ड चाहिँ बङ्गलादेशको अलिकति युनिक ट्रेन्ड छ, त्यहाँ चाहिँ अहिले हाई नै छ, 10%को छ, अथवा अलिकति पछि नर्मलाइज हुनेछ। त्यहाँ पनि अलिकति प्रेसरको स्थिति छ, त्यहाँको पोलिसी रेटहरू 10-11%मा पुगेको छ अनि फरेन करेन्सी रिजर्भमा पनि प्रेसर परेको स्थिति छ। अब यो ग्लोबल अनसर्टेनिटी आइएमएफले एउटा इन्डेक्स निकाल्ने गर्छ, त्यो इन्डेक्स हेऱ्यौँ भने अहिले पछिल्लो समय एकदमै बढेको छ। भोलि बिहान आउँदा के डिसिजन आउँछ, सुपर पावरले के डिसिजन गर्छ भन्न सकिँदैन। ट्यारिफ लगाउने हो कि बढाउने हो कि हान्ने हो कि होइन, युद्ध विराम गर्ने हो कि, it's so uncertain छ। त्यसले गर्दा ग्लोबल ट्रेडको अनसर्टेनिटी चाहिँ एकदमै बढेको, इन्डेक्स बढेको देखाएको छ। अब ग्लोबल इकोनोमीमा एक किसिमको जियो पोलिटिक्स छ एकातर्फ, अर्कोतर्फ केही राम्रो पोजिटिभ डेभलपमेन्टहरू, टेक्नोलोजिकल इनोभेसनहरू भइरहेछन्, एआईको एकदमै विस्तार भएको छ, त्यसले अब केही पोजिटिभ इम्प्याक्ट पार्ने, केही नेगेटिभ इम्प्याक्ट पार्ने स्थिति छ। प्रोडक्टिभिटी बढाउन पनि सक्नेछ, केही जब लस गराउने स्थिति छ भने नयाँ जब सिर्जना गरेको स्थिति पनि छ। अर्कोतर्फ ग्लोबल्ली नै कोभिडपछि धेरै देशहरूको पब्लिक डेटहरू बढिरहेछ, फिस्कल डेफिसिट हाई भएर डेट बढिरहेको स्थिति छ, त्यो पनि ग्लोबल एउटा होइन म्याटर अफ कन्सर्नको रूपमा रहेको छ। अब म नेपालको आउँदाखेरि के छ त स्थिति भनेर हाइलाइट गर्छु। नेपालको इकोनोमिक ग्रोथ अहिले करेन्ट इयरमा 3.85 जति छ। जेनजी मुभमेन्ट भयो, इलेक्सन भयो, इन्ट्रिम गभर्मेन्टहरू भएको स्थितिमा पनि टार्गेट त 6%को थियो, 3.85 पनि राम्रै हो जस्तो लाग्छ। 3.85 छ, तर यसो ट्रेन्ड स्केच गऱ्यो भने डाउनवर्ड डाइरेक्सनको ट्रेन्ड छ। अब नेक्स्ट इयरलाई बजेटले अहिले पछि आउला, 7%को राखेको स्थिति छ। अब अहिले यो वर्ष कृषिको पनि कम छ र गैर कृषिको पनि तुलनात्मक ठिकै छ, तर ओभरअलमा 66 खर्बको जिडिपी पुग्ने भन्ने चाहिँ अहिले खुब चर्चामा आउँछ। एउटा 100 बिलियन युएस डलरको, एउटा चाहिँ 100 खर्ब नेपाली रुपियाँको इकोनोमीको बारेमा चर्चा परिचर्चा हुने गर्छ। हाम्रो स्ट्रक्चर यसरी चेन्ज भइरहेछ, कृषिको ग्रेजुअली घटिरहेको, सर्भिसको बढिरहेको, तर इन्डस्ट्री जुन हो त्यसको करिब स्टाग्नेन्टमा स्थितिमा छ, त्यस्तो धेरै चेन्ज भएको छैन, तर थोरै छ। त्यसमा पनि म्यानुफ्याक्चरिङको त 5% छ। धेरै जसो देशहरूको जुन ट्रान्सफर्मेसन हो त्यो किसिमको ट्रान्सफर्मेसन हामी कहाँ भइरहेको छैन। अहिले यो वर्षको ग्रोथ अलिकति भित्र गएर हेर्दाखेरि धेरै सेक्टरहरू पोजिटिभ नै छन्। अहिले अलिकति पुस गराएको सेक्टर भनेको इलेक्ट्रिसिटी एन्ड ग्यास छ। हाम्रो हाइड्रो पावर डेभलपमेन्ट राम्रो भइरहेछ। यो वर्ष पनि 800-900 मेगावाट एड भइसकेको, 4200 प्लस मेगावाट होइन यो क्यापासिटी पुगिसकेको स्थिति छ, त्यसले राम्रो गराइरहेछ। अरू केही फाइनेन्सियल सेक्टरको केही छ, अरू पोजिटिभ त पोजिटिभ छ, तर नोमिनल पोजिटिभको डाइरेक्सनमा एक अरू सेक्टरल ग्रोथ छ। सबभन्दा आज कन्सर्नको विषय चाहिँ यहाँ छ, यो क्यापिटल, यो ग्रोस फिक्स क्यापिटल फर्मेसन्स र जिडिपीको रेसियो एकदम डाउनवर्ड डाइरेक्सनमा गइरहेछ। त्यसले गर्दा पनि हाम्रो इकोनोमिक ग्रोथ खासै बढ्न सकेका छैन। यो वर्ष चाहिँ एनएसओले अलिकति पोजिटिभ साइड देखाइरहेछ, अलिकति सुधार भएको देखाइरहेछ, 26% पुगेको। यो चाहिँ इस्टिमेट हो, नेक्स्ट इयर चाहिँ रियलाइज डेटा आउँदाखेरि यो साँच्चीकै बढ्या हो कि अथवा अझ ट्रेन्डमै बस्या हो भन्ने छ। तर यसलाई हामी बढाउनु पर्ने हो, नबढ्दाखेरि यसको पुष्टि चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरले पनि गर्छ र क्रेडिट ग्रोथले पनि गरिरहेको स्थिति छ। यो डिक्लाइनिङ ट्रेन्ड भएसम्म हाम्रो इकोनोमिक ग्रोथ हाई हुन सक्दैन। इन्फ्लेसन अहिलेसम्म लो थियो। कोभिड यो रसिया युक्रेन वार हुँदा हामी कहाँ पनि झन्डै 8% पुगेको थियो, त्यसपछि कम भइरहेको थियो। अस्ति एकदमै 2%भन्दा पनि कम गएको थियो र गएको वर्ष एभरेजमा 4 थियो भने अहिले फेरि बढेर 4.5 पुगिरहेछ यो चैत महिनामा। र हाम्रो इन्डिया र नेपालको इन्फ्लेसन झन्डै सँगसँगै मुभ गर्छ, त्यति धेरै डेभिएसन हुँदैन। र अहिलेको यो मिडल इस्ट वारले इन्फ्लेसनलाई प्रेसर पारिसकेको छ। अब कुन डिग्रीको प्रेसर पर्छ, अब कति समयसम्म पर्छ भन्ने हो। अब त्यहाँ चाहिँ अहिले युद्ध रोकियो भने पनि त्यसको जुन डिस्ट्रक्सन छ त्यसले चाहिँ केही लामो समयसम्म पनि यसा असर गर्नु सक्ने देखिन्छ प्राइसमा। र क्याटेगोरिकली हेऱ्यो भने केहीको प्राइस अहिले पनि 20% छ, केही एकाध दुई समूहको प्राइस घटिया छ भने अरू छ। ट्रान्सपोर्टेसनको 12 भन्दा बढी बढिया छ, हाम्रो पेट्रोलियम प्राइस बढेको ट्रान्सपोर्टेसनमा प्रभाव परिसकेको छ, अरू केही आइटमहरू पनि बढेको छ। अब गभर्मेन्ट सेक्टर जुन अहिले बजेट पनि आयो भर्खर, गभर्मेन्ट सेक्टरको केही हेरौँ। गभर्मेन्ट सेक्टरको पछिल्लो समय कस्तो भने बजेटमा ठुलो साइज आउने, रियलाइजेसन कम हुने हुनाले एउटा एभरेज मैले निकालेको थिएँ। 10 वर्षको एभरेज भनेको चालु खर्च 12%, पुँजीगत खर्च 12-13%, टोटल एक्सपेन्डिचर 11-12%, रेभिन्यू 11.7 छ। यसले गर्दाखेरि नोमिनल जिडिपीको आसपासमा छ। अहिले अब जम्प गर्न खोजेको बजेट छ, अहिले पनि बजेट आउँदा चाहिँ त ठुलै आउने, रियलाइजेसन नहुने अहिलेको डिस्कसनहरूमा पनि थियो। अब हामीले अर्को वर्ष हेरौँ कति जान्छ। र पछिल्लो समय अब यो total expenditure to GDP ratio कुनै समय 74-75मा, यो कोभिड पछि चाहिँ, कोभिड भन्छु अर्थक्वेक पछि चाहिँ झन्डै 31% भन्दा बढी थियो टोटल खर्च। त्यसपछि घट्दै गएको छ, घटेर अहिले 24.9% छ। अब नेक्स्ट इयरको बजेटले झन्डै 28 पुऱ्याउन खोजेको छ। तर यो 24.9 पनि फेरि हाम्रो साउथ एसियाको हाई हो। यति खर्च हुँदा पनि हाम्रो खासै ग्रोथ जेनेरेट गर्न सकिरहेको छैन, नभएको स्थिति छ। त्यसमा पनि क्यापिटल एक्सपेन्डिचर अझ डाउनवर्ड डाइरेक्सनमा गइरहेको छ। अब यो केही वर्षको 5 वर्षको बजेट एलोकेसन हेर्दाखेरि जुन अलिकति क्यापासिटी बढाउने क्यापिटल फर्मेसनको कुरा गर्दै गर्दा क्यापिटल एक्सपेन्डिचर हो, बजेट एलोकेसन हुँदा झन्डै टोटल एक्सपेन्डिचरमा 21% क्यापिटल एक्सपेन्डिचरलाई एलोकेट गर्ने, रियलाइजेसन हुने बेला 16%मा हुने गरेको छ। यसरी हाम्रो एक्सपेन्डिचरमा पनि क्यापिटल एक्सपेन्डिचर चाहिँ एकदमै क्विक भएको, त्यसमा पनि क्यापिटल एक्सपेन्डिचर भयो भने पनि कस्तोमा भयो भन्नुपर्ने, खासै रिटर्न नदिने खालका प्रोजेक्टहरूमा हामी धेरै त्यस्ता उदाहरणहरू दिन सक्छौँ जसले इकोनोमीमा खासै रिटर्न दिन सकिरहेको छैन। हामी थुप्रै प्रोजेक्टहरू सही ढङ्गले छनौट नहुने, धेरै पोलिटिक्सले डोमिनेट गर्ने, अहिले पनि करिब करिब त्यस्तै देखियो। 13 गतेसम्म प्रोजेक्ट ब्याङ्क खुला राखेर कस्तो प्रोजेक्ट छानिने हो त्यो स्थिति थियो। हामी विगतमा त्यहाँ बस्दा पनि लड्दा पनि त्यति त्यसलाई सुधार गर्न सकिएन। केही मानक, केही स्ट्यान्डर्ड सेट गर्न त खोजेको तर अझै हुन सकेन। त्यस कारण प्रोजेक्ट सही ढङ्गले छनौट भएको छैन, जसले गर्दा उच्च प्रतिफल दिने खालका प्रोजेक्टहरू लिनुपर्ने त्यो स्थिति छैन। र अझ त्यहाँ छ नि एक्चुअल भर्सेस बजेटेड हेर्दाखेरि साह्रै विक छ। अहिले सुधार होस्। क्यापिटल एक्सपेन्डिचर 100मा जम्मा 62 खर्च गरिन्छ, 100 बजेट गरियो भने त्यसमा रेभिन्यू झन्डै 85सम्म छ। फरेन लोन 100 ल्याउँछु भन्यो भने 52 आइरहेछ, अझ ग्रान्ट त 47, 47, 48% मात्रै आएको छ। अहिले पनि यो दुइटैमा हाई फिगर राखिएको छ, 247 चाहिँ फरेन लोन छ, 61 चाहिँ फरेन ग्रान्ट छ। यो कतिको रियलाइज हुन्छ। अहिले हेऱ्यो भने हाम्रो जम्मै अझ एक्चुअल भर्सेस बजेटेड चाहिँ कम कम भएको स्थिति, थोरै रेभिन्यूमा थोरै सुधारको दिशा देखिन्छ। यो दुईटाको डिफ्रेन्स हेर्दाखेरि यस्तो किसिमको अवस्था छ। अनि डेट बढेको बढै छ। अहिले यो अझ फागुनसम्मको डेटा हो, अहिले झन्डै 2.75 खर्ब पुगिसकेको छ। त्यो भनेको 44-45% होइन जिडिपीको पर्सेन्टेज पुग्छ। अहिले दुइटै आन्तरिक बाह्य दुइटै बढेको स्थिति छ। यो लोन बढे अनुसारको पछिल्लो समय ग्रोथ बढेको छैन। ग्रोथ त चाहिँ सबभन्दा महत्त्वपूर्ण चिन्ताको विषय हो जस्तो लाग्छ। यो वर्षको बजेटको झलक यहाँ देखिन्छ। अब क्यापिटल एक्सपेन्डिचर झन्डै 71.5%ले बढाउने प्रस्ताव गरिरहेको छ। बढ्यो भने त एकदमै राम्रो, बढ्छ कि बढ्दैन भन्ने हो। अब वित्तीय लगानी पनि 248-49%ले बढाएको छ। ओभरअल खर्च 25%ले बढाएको स्थिति छ। त्यस्तै राजस्व पनि 21.7 झन्डै 22%ले छ। त्यसमा ग्रान्ट त 99%ले वृद्धि गर्न खोजिरहेछ, कतिको सम्भव हुन्छ। अनि बाह्य बोरोइङ चाहिँ 74%ले। यो रियलाइजेसन हुने हो भने यसले केही इकोनोमीलाई पक्कै बुस्ट गर्छ। रियलाइजेसन कतिको हुन्छ भन्ने हो। केही बजेटमा फाइनेन्सियल सेक्टरसँग भएका केही विषयहरू छन्, बजेट पनि सुनिसक्नुभयो होला। केही नयाँ केही कुराहरू छन् जुन मोनिटरी पोलिसीले पनि एड्रेस गर्नुपर्ने हुन्छ, खास गरी क्यापिटल मार्केट, न्यू बोन्डका कुराहरू, इन्सुरेन्सका कुराहरू, यो अनि सार्वजनिक संस्थान रिस्ट्रक्चरिङ गर्ने कुराहरू छन्। खास गरी अझ अहिले होइन ब्याङ्किङ सेक्टरसँग रिलेटेड भनेको पियर टु पियर लेन्डिङको कन्सेप्ट आएको छ। त्यसले अर्को एउटा नयाँ एभिन्यू खोल्न सक्छ, जसले गर्दाखेरि लोनको एक्सेसलाई सहज पार्न सक्छ। अर्को क्रेडिट स्कोरिङको कुरो गरिरहेछ, त्यो हुन सक्यो भने बिना धितो पनि कर्जा लिनलाई अलिक सहज हुन्छ। त्यसले चाहिँ मान्छे कति क्रेडिट वर्थी रहेछ भन्ने अन्य फाइनेन्सियल ट्रान्जेक्सनका आधारमा एउटा डिटर्मिन हुन्छ। अर्को बिजनेस रिभाइटलाइजेसन लोन दिन्छु भनेको छ, त्यो कुन मेकानिजमबाट आउने हो, कतिपय कुराहरू बजेटमा आउँछन्, कार्यविधि क्लियर हुँदैन अनि पछि चाहिँ कार्यान्वयनमा जाँदैन। त्यहाँ धेरै 92वटा बुँदा छन्, 92वटा बुँदाभित्र पनि धेरै सब बुँदाहरू छन्, त्यो हेर्ने हो भने धेरै काम गर्नुपर्ने छ। अर्को यो औद्योगिक होइन जग्गाहरूको लागि पनि धितो राख्न सकिने भनेको छ। अर्को व्यवसायिक फेसिलिटी, इन्टरप्राइजेस फेसिलिटी भनेको छ, एप्लायन्सहरू किन्न, फ्रिजहरू किन्न हायर पर्चेज दिन्छु दिने व्यवस्था गर्ने भनेको छ। अब हाम्रो कोर सेक्टर मनी ब्याङ्किङमा जाउँ। अब यो यसमा हामीले अघि भने जस्तै क्यापिटल फर्मेसन किन हुन सकेका छैन भन्यो भने पछिल्लो 4-5 वर्ष हाम्रो प्राइभेट सेक्टर क्रेडिट ग्रोथ एकदमै लो छ। पछिल्लो समय 6.3, यो वर्षको 9 महिनामा 6.3% छ। त्यसमा पनि हाम्रो टोटल डोमेस्टिक क्रेडिटको ग्रोथ हेऱ्यो भने अझ कम छ, 3.5% छ। प्राइभेट सेक्टर क्रेडिटभन्दा टोटल डोमेस्टिक क्रेडिट कम छ। यहाँहरूले कतिको यो किन भयो होला भनेर गेस गर्नुहोला। हामी होइन टोटल क्रेडिट प्राइभेट सेक्टर क्रेडिटभन्दा टोटल क्रेडिट कम छ। खास गरी गभर्मेन्टले डिपोजिट राखेको हुनाले यस्तो भएको हो। गभर्मेन्टले अहिले पनि हिजो 21 गतेसम्म 374 अर्ब सेन्ट्रल ब्याङ्कमा पार्क गरेर राखिरहेछ। त्यसले चाहिँ वास्तवमा कन्ट्र्याक्सनरी रोल खेलिरहेछ। अहिले हुनुपर्ने थियो अलिकति शिथिल भएको बेलामा एक्सपान्सनरी हुनुपर्ने थियो, तर गभर्मेन्टको फिस्कल अपरेसनले कन्ट्र्याक्सनरी रोल खेलिरहेछ। अर्को वर्ष अब जम्मा हामीलाई 1.5 महिना पनि छैन आर्थिक वर्ष सकिन, अहिले 374 अर्ब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ कि असारको पछिल्लो हप्ता चाहिँ एकदमै खोलो बगाए चाहिँ खर्च चाहिँ हुन्छ, केही झन्डै डेढ खर्ब 2 खर्ब चाहिँ हुनसक्छ। तर अहिले चाहिँ त्यस्तो पार्किङ भएर बसिरहेछ। ब्याजदरहरू एकदमै तल पुगेका छन्, साइक्लिकल छ, ब्याजदर एकदमै तल पुगेको छ। अरू ब्याजदर अलिक भोलाटाइल पनि छ, त्यो धेरै जसो बिजनेसहरूलाई यो गाह्रो पनि भइरहेछ। अहिले सस्तो ब्याज दरमा लियो, 2-4 वर्ष फेरि फाइनेन्सियल साइकल चेन्ज हुँदा बित्तिकै बढी ब्याजदर तिर्नुपर्ने स्थिति हुनसक्छ। अहिले हिस्टोरिकल लो ब्याज छ, त्यसमा पनि रियल रेटै नेगेटिभतिर जान लागेको स्थिति छ इन्फ्लेसन बढ्दै जाँदाखेरि। अब बाह्य सेक्टर अहिले एकदम बुम बुम भएको छ, एक्सेस भएको छ, होइन, रेमिटान्स एकदमै आएको छ। हिजो कोभिडपछि प्रत्येक वर्ष 4-5 वर्ष 8 लाख आसपासको मान्छेहरू काम गर्न गएका छन्, त्यसले गर्दा रेमिटान्स एकदमै फलो भएको छ। अहिले 200 खर्ब 209 अर्ब आएको छ चैतमा, जबकि 201 अर्ब अलिकति इम्पोर्ट पनि बढाएको छ, 201 अर्बसम्म पुगेको छ। त्यसले गर्दा भुक्तान सन्तुलन पनि पोजिटिभ छ, चालु खाता पनि राम्रै पोजिटिभ छ। डेभलपिङ कन्ट्रीमा चालु खाता लामो समयसम्म पोजिटिभ हुनु त्यति राम्रो सङ्केत होइन, यसले चाहिँ अर्थतन्त्रमा इन्भेस्टमेन्ट भइरहेको छैन भन्ने सङ्केत गर्छ। अब एक्सपोर्ट इम्पोर्ट, हाम्रो एक्सपोर्ट एकदम कहिलेकाहीँ एकदम वर्ष 80%सम्म देखिन्छ, तर रिसाइक्लिङ खालको एक्सपोर्ट छ। अहिले त्यो पनि अलिक सुधार भएर पछिल्लो समय 17-18% आएको छ। इम्पोर्ट चाहिँ 13%मा बसिरहेछ। पछिल्लो समय अलिकति 2 महिना सुधार भएको छ, 200 अर्ब प्लसको इम्पोर्ट छ। यसले मोमेन्टम अलिकति लिने हो भने ग्रोथलाई पनि सुधार गर्ने र इकोनोमी चलायमान पनि हुन्थ्यो। अब के हुन्छ यो, अब जेठसम्म पक्कै बढ्ला, त्यसपछि चाहिँ के हुन्छ भन्ने छ। अर्को हाम्रो प्याराडक्स अहिले फरेन करेन्सी रिजर्भ पनि बढाएको छ, यसको इम्पोर्ट क्यापासिटी पनि 18.5 महिना पुगेको छ। सँगसँगै हाम्रो युएस डलरसँग डिप्रिसिएसन पनि भइरहेछ, अलिकति कन्ट्राडिक्सन छ, रिजर्भ बढिरहेछ होइन, अनि हाम्रो करेन्सी कमजोर भइरहेछ, किनभने इन्डियासँगको पेग करेन्सीले गर्दा इन्डियन करेन्सी विक हुँदाखेरि हाम्रो पनि त्यही पाथ फलो गरिरहेछ। यो युएस डलरसँग डिप्रिसिएट भएको हुनाले अटोमेटिक लिक्विडिटी क्रिएसन भइरहेछ। केही महिना एक वर्ष अगाडि 132 थियो एक डलर आउँदाखेरि, अहिले 152 दिनुपर्छ भनेको त्यत्तिकै 20 रुपियाँ बराबरको एक डलर आउँदा 20 रुपियाँ बराबर अतिरिक्त तरलता ब्याङ्किङ प्रणालीमा आएको छ। टुरिस्ट एराइभल राम्रै छ, अझ राम्रो भर्खरै आएको डेटाले पनि यो मेमा झन्डै पोहोरभन्दा 19%ले बढ्यो। त्यहाँ मेको डेटा अपडेट गर्न बाँकी छ, त्यो राम्रो हो। जेनजी घटना हुँदा केही एकाध दुई महिना मात्रै अलिक कम भएको थियो, फेरि रिकभर गरेको छ टुरिस्ट फ्लो। यो अहिलेको मिडल इस्ट वारले पनि त्यति असर गरेको छैन, अन्त अझ बढ्थ्यो होला। माइग्रेन्ट वर्कर पछिल्लो कोभिडपछि राम्रै दरले बढे, यो वर्ष गएको वर्षभन्दा अलिक कम हुने सम्भावना छ, तर जान चाहिँ गइरहेको स्थिति छ। अहिले पनि 5-6 लाख पक्कै पुग्छ, योभन्दा अगाडि चाहिँ 7-8 लाखको दरमै गइरहेको स्थिति छ। अब यो केही झलक झुलुक अहिलेको अवस्था भयो। अब कस्तो होला त इकोनोमी आउटलुक भनेर हेर्दाखेरि ग्रोथ चाहिँ सबै कन्डिसन त धेरै जसो लिक्विड छ, लो इन्ट्रेस्ट रेट छ, बढ्नुपर्ने हो। इन्भेस्टमेन्ट हुने हो भने, क्रेडिट फ्लो हुने हो भने आधार चाहिँ सिर्जना भएको छ, तर खासै क्रेडिट अपटेक हुन चाहिँ सकिरहेको छैन। बजेटले 7% ग्रोथ टार्गेट गरेको छ, गिभन the condition चाहिँ इम्पोसिबल चाहिँ छैन। क्यापासिटी युटिलाइजेसन बढाउन सक्ने हो, एग्रिगेट डिमान्ड बढाउन सक्ने हो, क्यापिटल एक्सपेन्डिचर बढाउन सक्ने हो, बजेटले भनेअनुसारकै क्यापिटल एक्सपेन्डिचर बढाउन सक्ने हो भने यो सम्भव देखिन्छ। तर हाम्रो विगतको प्याटर्नले फेरि हामी ढुक्क हुने अवस्था छैन। 7% नै भने पनि हामीले 5 प्लस गऱ्यौँ भने राम्रै उपलब्धि मान्नुपर्ने स्थिति छ। इन्फ्लेसन अलिक बढ्ने किसिममा छ, अब बढिहाले पनि हाम्रो धेरै ठुलो हाई रेटमा नजाला। इन्डियाको 4 ±2 को जुन फ्लेक्सिबल इन्फ्लेसन टार्गेटिङ छ उसले 6% भन्दा माथि जान इन्टरभेन गर्ने स्थिति छ। त्यसले गर्दा हाम्रो धेरै सिङ्गल डिजिटभन्दा बढिहाल्यो भने अलिक मिडल इस्टको क्राइसिस लम्बियो भने पनि धेरै ठुलो स्तरमा इन्फ्लेसन नजाला। बजेटले 6% गरेको छ, अहिले वास्तवमा एभरेज कमै भए पनि पछिल्लो महिना 4.5 पुगेको स्थिति छ। यो केही बढ्छ, 6% उपयुक्त जस्तै देखिन्छ, केही बढिहाल्यो भने पनि एभरेजमा यहाँ त्यहाँ बस्न सक्ने सम्भावना छ। रेभेन्यू एकदमै कम छ, यो त एम्बिसियसली 21-22% ग्रोथ राखिएको स्थिति छ। अहिलेसम्म जम्मा यो वर्ष 5-6% मात्रै छ। अहिले अब रेभेन्यूलाई विभिन्न ट्याक्स इभाजन, इन्फर्मालिटीका कुराहरू पनि छन्। यो वर्ष अब अहिले बजेटले आयकरको स्ल्याबलाई बढाएको, आयकरको हायर रेटलाई घटाएको, केही एडजस्टमेन्ट गरेको छ, केही फेरि इन्डाइरेक्ट ट्याक्सहरू लगाएको छ। अहिले चर्चा भइरहेको थियो बिजुलीमा भ्याट, स्कुल स्वास्थ्यमा छ, त्यसको फेरि विरोध पनि भइरहेको स्थिति छ। त्यसले गर्दा रेभेन्यूको डाइरेक्सन अहिले एकातिर बढाउने एकातिर घटाउने भएको हुनाले कति कुन ढङ्गले जान्छ त्यसै भन्न सकिने स्थिति छैन। इकोनोमिक ग्रोथ नहुन्जेलसम्म, इकोनोमिक एक्टिभिटी सुधार नहुन्जेलसम्म रेभेन्यू अलि हायर रेटमा जान गाह्रो छ। एटलिस्ट नोमिनल जिडिपी बराबरको रेभेन्यू बढ्यो भने पनि राम्रो मान्नुपर्ने स्थिति छ। क्रेडिट सबभन्दा अर्को अहिलेको होइन चिन्ताको विषय एकदम स्लो छ। कुनै बेला 19-20% एभरेज क्रेडिट ग्रोथ थियो भने पछिल्लो 4-5 वर्ष एकदमै कम छ। यसले गर्दा पनि हाम्रो प्राइभेट सेक्टरको लगानी नबढेको देखाउँछ र यो क्यापिटल फर्मेसन कम गराउन पनि सहयोग पुर्याएको छ। र यसमा अब होइन इन्ट्रेस्ट रेट कम भएको हुनाले बढ्नुपर्ने हो, तर एग्रिगेट डिमान्डका कुराहरू छन्, इन्भेस्टमेन्ट इन्भाइरोमेन्टका कुराहरू छन्, विभिन्न पोलिटिकल यसो होइन इन्भाइरोमेन्ट कसरी जान्छ भन्ने कुराहरू छन्। यी सबैले गर्दा अहिले वेट एन्ड सीको स्थितिमा रहेको छ। केही चाहिँ यो कोभिडको बेलाको डिस्टोर्सनको डिमान्ड ब्यालेन्स सिट करेक्सन पनि भइरहेको स्थिति छ। त्यो स्थितिले गर्दाखेरि क्रेडिट अपटेक बढाउनु पर्ने छ, तर केही रिस्कहरू पनि छन् र बढ्ने आधार पनि छन्। इन्ट्रेस्ट रेट अलि लो छ, तर जुन यति ढङ्गले लो भइरहेछ कि अहिले अब डिपोजिटको रेट चाहिँ रियल रेट नेगेटिभ हुन गइरहेछ र इन्डियामा अझै पनि एफडीको रेट 6-7% छ, त्यहाँको ट्रेजरी बिलको रेट 6-7% छ। त्यसले गर्दा कुनै न कुनै ढङ्गले हाम्रो ओपन बोर्डर भएको हुनाले क्यापिटल फ्लाइटको सम्भावना रहने गर्छ र हुने पनि विगतमा इन्डाइरेक्टली केही न केही सङ्केतहरू इन्डिकेटरहरूले देखाउँछ। एक्सटर्नल सेक्टर राम्रो छ, मजबुत छ, केही धक्का लाग्यो भने पनि एकाध दुई वर्षलाई चिन्ता गर्नुपर्ने अवस्था छैन। अहिले चाहिँ ओभर एक्सेसमा हामी बसेको स्थिति छ। त्यसले गर्दा एकदमै इन्टरनल इन्भेस्टमेन्ट बढाउनको लागि उपयुक्त समय छ। हामीलाई फरेन करेन्सी रिजर्भको अभाव छैन, तर हामीलाई ग्लोबल होइन जियो पोलिटिकलले पनि असर गरेको छ। अहिले पनि मिडल इस्टको वारले गर्दा बिटुमिन आउन सकिरहेको छैन, कन्स्ट्रक्सन चाहिँ होलिडे जस्तो भएर बसिरहेछ, कतिपय इन्डस्ट्रीहरूको र मेटेरियल पाउन सकिरहेको छैन, पाएको र मेटेरियल पनि महँगो भइरहेको स्थिति छ। त्यसले फेरि हाम्रो एक्सटर्नल इम्प्याक्ट पनि रहेको छ। अब रेमिट्यान्स यो मिडल इस्टको वार भए पनि केही रेमिट्यान्स राम्रै छ। हुन त केही त रेमिट्यान्समा हाम्रो IT service export गरेको कम्पोनेन्ट पनि छ जस्तो किसिमको छ, किनभने त्यो छुटिया छैन। कस्तो भएको छ भने रेमिट्यान्स भनेर ल्यायो भने ट्याक्स लागेन, आइटीको इन्कम भनेर ल्यायो भने 5% ट्याक्स लाग्यो, नेपालमै काम गऱ्यो भने सबै पुरै ट्याक्स लाग्यो। हामी चाहिँ हाम्रो बायस चाहिँ कस्तो छ भने बाहिर काम गर भन्नेमै बायस किसिमको ट्याक्स पोलिसी पनि रहेको छ। अहिले कतिपय त्यही 5% पनि तिर्न नपरोस् भन्ने हिसाबले एज अ रेमिट्यान्सको रूपमा IT service export पनि आएको जस्तो देखिन्छ। त्यसको कतिपय डिटेल विवरण नहुँदाखेरि रेमिट्यान्समा क्लबिङ गरेको जस्तो छ। एक्सचेन्ज रेट अब इन्डियाको अहिले प्रेसर परेको हुनाले हाम्रो डिप्रिसिएट भइरहेछ, यो इन्डियासँग केही डिप्रिसिएट हुनु देखिन्छ। अर्को युएसको पोलिसी एकदमै अनसर्टेन छ, अझै 3.5 वर्ष अनसर्टेनिटीको इन्भाइरोमेन्टमै जानुपर्ने स्थिति छ, कतिखेर के हुन्छ भन्ने हिसाबले। अब हामी आजको मेन थिममा आउँ। यी सबै कुराहरू ब्याकग्राउन्ड कुरा गरिसकेपछि अब मोनिटरी पोलिसीले हाई ग्रोथ टार्गेट जुन बजेटले दिएको छ 7% र 6%, हाम्रो कहाँ लो क्रेडिट अपटेक छ। बजेटको अहिलेको बजेट कार्यान्वयन भयो भने पक्कै पनि यसले केही इन्करेज गर्ला, पोजिटिभ इम्प्याक्ट यसको इम्प्लिमेन्टेसनमा छ। एक्सेस लिक्विडिटी एकदमै एक्सेस लिक्विडिटीको अवस्थामा छौँ। फरेन एक्सचेन्ज एकदम धेरै छ, हाम्रो आवश्यकता धेरै छ। युएस डलरसँग हाम्रो डिप्रिसिएट भइरहेछ, यसले गर्दा कतिपय हाम्रो इन्डाइरेक्ट कस्टहरू छ, डेटको कस्ट बढिरहेछ अनि डलरमा आउने वस्तुको मूल्य बढिरहेको स्थिति छ। अब एडभर्स एक्सटर्नल सिचुएसन चाहिँ त्यति राम्रो छैन, जियो पोलिटिक्स चाहिँ त्यति राम्रो हाम्रो पक्षमा अथवा नेपाललाई सहयोग गर्ने पक्षमा छैन। यो स्थितिमा हामीले अब बजेटले लिएको टार्गेट 7%को ग्रोथलाई सपोर्ट गर्ने गरी मोनिटरी पोलिसी आउनुपर्नेछ। जहिलेसम्म इन्फ्लेसन हाम्रो टार्गेटभन्दा होइन, अहिलेको 6%लाई टार्गेट राखेको छ, 6%को आसपास रहेसम्म इकोनोमिक ग्रोथलाई सपोर्ट गर्न सक्छ। त्यस्तै फरेन करेन्सी राम्रै छ, त्यसले गर्दा त्यहाँ वरि गर्न नपर्ने हुनाले मोनिटरी पोलिसीले इकोनोमिक ग्रोथलाई टार्गेट गर्न सक्छ। त्यसको लागि क्रेडिट ग्रोथ बढाउनु पर्नेछ। अब क्रेडिट ग्रोथ त्यत्तिकै बढ्दैन, डिमान्ड चाहियो, डिमान्ड होइन, बरोवरले डिमान्ड गर्नु पर्यो। उनीहरूले डिमान्ड त्यतिखेर गर्छ जबखेरि उनीहरूले गरेको इन्भेस्टमेन्टबाट रिटर्न आउँछ, प्रफिट आउँछ। त्यसको लागि कतिपय बजारमा एग्रिगेट डिमान्ड बढाउनु पर्ने हुन्छ। एग्रिगेट डिमान्ड अहिलेको बजेट जुन ढङ्गले आएको छ त्यही ढङ्गले लागू भयो भने बढ्ला। त्यो हिसाबले हेर्दाखेरि नेक्स्ट इयर चाहिँ money supply growth around 13%, credit growth around 14-15%सम्म भयो भने पनि सपोर्ट गर्न सक्छ जस्तो लाग्छ। यसमा थप अहिले सरहरूले थप्नुहुनेछ। र फेरि अर्को हामी कस्तो छौँ भने काइन्ड अफ लिक्विडिटी ट्र्याप सिचुएसनमा छौँ। पोलिसी रेट अलरेडी लो छ, रियल डिपोजिट रेट नेगेटिभ भइसक्यो। अब योभन्दा तल पोलिसी रेटहरू लैजान उपयुक्त हुन्छ जस्तो लाग्दैन। लग्यो भने पनि खासै इन्भेस्टमेन्ट क्रेडिट बढ्ने सम्भावना छैन। अहिले इन्ट्रेस्ट रेटका कारणले क्रेडिट नबढेको स्थिति होइन, हिजोको विगतमा पनि हो कि त्यस्तो इन्ट्रेस्ट सेन्सिटिभ धेरै छैन। कुनै बेला इन्ट्रेस्ट बढ्दाखेरि प्राइभेट सेक्टरले धेरै इन्ट्रेस्ट बढ्यो, हामी डिमान्ड गर्न सकेनौँ, कर्जा लिन सकेनौँ भनेर गुनासो त गर्नुभएको थियो। तर विगत फर्केर हेर्दाखेरि हाई इन्ट्रेस्ट रेटमा पनि डिमान्ड भएको स्थिति छ। अहिले ओभरअल इकोनोमी एग्रिगेट डिमान्ड कम भइरहेको, केही हाम्रा लगानीका क्षेत्र रियल इस्टेट भयो अनि स्टक मार्केट अलिकति स्लो भइरहेको स्थितिले पनि क्रेडिट डिमान्ड कम भएको छ। त्यसले गर्दा मोनिटरी पोलिसीले एक्टिभ लिक्विडिटी म्यानेजमा फोकस गर्नै पर्ने हुन्छ, इन्ट्रेस्ट रेट कोरिडोर मेन्टेन गर्नुपर्ने हुन्छ। अहिले बल्ल बल्ल मेन्टेन गरेको स्थिति छ, अझै लिक्विडिटी म्यानेजमेन्टलाई एक्टिभ हुनुपर्ने स्थिति छ। त्यही इन्ट्रेस्ट रेट कोरिडोरले गर्दा अहिले वास्तवमा फाइनेन्सियल सेक्टरमा एक किसिमको ब्याङ्किङ सेक्टरमा अलिकति भए पनि स्टाबिलिटीलाई सहयोग पुर्याइरहेको स्थिति छ। र बरु हामीले के रेगुलेटरी प्रोभिजनमा अघि पनि कुरा आइरहेको थियो, हामीले यसलाई राम्रै आरएनडी गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो आरएनडी भइरहेको छैन। रेगुलेटरी सिस्टममा सेन्ट्रल ब्याङ्कले पनि कम अलि राम्रो आरएनडी गरेर यो सेक्टरमा गर्न सकिरहेको जस्तो लाग्दैन। केही लोन लस प्रोभिजनिङका कुराहरूमा रिथिङ्क गर्ने अथवा रिएनालिसिस गर्ने, हाम्रो फाइनेन्सियल स्टाबिलिटीलाई असर नपर्ने गरी केही क्रेडिट बढाउनलाई केही रुम खोल्न सकिन्छ कि, स्पेस खोल्न सकिन्छ कि भन्ने हो। अर्कोतर्फ मैले देखेको रेगुलेसन, म हुन त धेरै रेगुलेसनतिरको मान्छे होइन, रेगुलेसन चाहिँ बढी जेनरल भयो कि जस्तो लाग्छ। सबै हाम्रो इकोनोमिक सेक्टरहरू 21-22वटा सेक्टरहरू छन्, तिनीहरूको नेचर फरक छ। इभन एग्रिकल्चरभित्र पनि डिफ्रेन्ट नेचरको प्रडक्ट हुन्छ, तर हाम्रो लोन प्रडक्ट चाहिँ अलमोस्ट समान छ। लोन रिपेमेन्टको सेड्युल पनि अलमोस्ट समान हुन्छ। हाम्रा रेगुलेसनका प्रोभिजन पनि कृषिलाई दिए पनि, उद्योगलाई दिए पनि, व्यापारलाई दिए पनि एउटै प्रकृतिको प्राय रहेको छ, जसले गर्दाखेरि ब्याङ्कहरू पनि प्रोडक्टिभ सेक्टरमा मोटिभेट नहुने, प्रोडक्टिभ सेक्टरमा लिएका ऋणीहरू पनि त्यसले फेसिलिटेट नपाउने स्थिति छ। त्यसले गर्दा त्यसमा थप वर्कआउट हुनुपर्छ कि जस्तो लाग्छ। त्यस कारण रेगुलेटरी प्रोभिजनमा हामीले अलिकति थप केही स्पेस खोल्न सक्छौँ कि जस्तो लाग्छ। अर्कोतर्फ बजेटले आउने मोनिटरी पोलिसीले बजेटले भनेका कुराहरूलाई एड्रेस गर्नु पनि पर्ने हुन्छ। केही नयाँ कुराहरू राखेको छ, जस्तै P2P credit scoring, fintech market प्लेसहरू, त्यसमा मोनिटरी पोलिसीले मेन्सन गर्नुपर्ने, उल्लेख गर्नुपर्ने हुन्छ। र अहिले अब एनपिएल र एनपिए बढिरहेछ, त्यसले एउटा फाइनेन्सियल स्टेबिलिटीलाई पनि क्वेसन मार्क गरिरहेको अवस्थामा यसको रिकभरी एसेट म्यानेजमेन्टका कुराहरू छन्। अहिले एएमसी पनि भनेको छ बजेटले, धेरै समय पहिला पनि हामी सुन्थ्यौँ सानै हुँदा भर्खर भर्खर जागिर सुरु गर्दाखेरि, र अहिले फेरि पुनः आएको स्थिति छ। त्यो भयो भने सायद सहकारीको पनि थुप्रै ब्याड एसेटहरू म्यानेज गर्न सहयोग पुग्न जाओस् जस्तो लाग्छ। अर्को चाहिँ अब यो केही उद्योग होइन व्यवसायहरूलाई रिस्ट्रक्चरिङ गर्ने कि भन्ने हो। अर्कोतर्फ अहिलेको लिक्विडिटीलाई हेर्दाखेरि ब्याङ्कहरूलाई इन्डियामा आइएनआर डिपोजिट राख्न दियो भने तत्काललाई लिक्विडिटी इन्जेक्ट हुने थिएन, केही लिक्विडिटी म्यानेज गर्न सहज हुन्थ्यो कि भन्ने हो। र अर्कोतर्फ यो नन मोनिटरी रेगुलेटरी मेजरहरू अब अहिले कस्तो भएको छ भने एबिसीको लोन हेऱ्यो भने लोन एकाउन्ट 20 लाख जति पुगेको छ, त्यो त्यति ग्रोथ भएको छैन। झन्डै होइन त्यो 58-60 खर्ब लोन चाहिँ त्यो 20 लाख लोन एकाउन्टमा छ। त्यसले गर्दा नयाँ एन्टरप्रेनरसिप बिल्डिङ हुन सकिरहेको छैन। अर्को माइक्रो फाइनेन्सले अर्को 28 लाखलाई दिएको स्थिति छ, तर अझै पनि कुनै पनि सेक्टर चाहिँ लोन पाएँ भनेर खुसी भएको स्थिति छैन। लोन पाएँ भनेर खुसी भएको स्थिति छैन, धेरै कम्प्लेनहरू सुन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यो एन्टरप्रेनरसिप डेभलप गर्ने किसिमले whole banking community even central ब्याङ्कले पनि लिड गरेर गर्नुपर्ने जस्तो लाग्छ। र आरएनडीका कुराहरू गरेर कसरी इस्युजलाई सल्भ गर्ने हो। एनपिएल हिजो इन्डियामा पनि बढेको थियो, सल्भ भएको स्थिति छ होइन, हामी कहाँ हामीभन्दा बढी एनपिएल भएको स्थिति थियो। त्यतातर्फ हेर्नुपर्नेछ र हाम्रा पोटेन्सियालिटीहरू खोज्ने र कहाँ सेचुरेसन भयो, कहाँ चाहिँ अझै स्पेस छ। हामी चाहिँ एक किसिमको हर्ड बिहेभियर पनि देख्छौँ, एउटै सेक्टरमा जाने अनि त्यहाँ ओभर एक्सेस हुन्छ, अनि एक्सेस भएपछि जस्तै सिमेन्ट इन्डस्ट्री लिन सकिन्छ, धेरै भयो, धेरै भएपछि डिमान्ड नपुगेर अन्डर युटिलाइजेसन, क्यापेसिटी युटिलाइजेसन कम हुने स्थिति पनि छ। अनि यो एक्सचेन्ज रेट पोलिसीमा मैले क्वेसन मार्क राखेँ। हामी लामो समय 3 दशकभन्दा पहिले भन्दा बढी अझ 1960देखि नै एक हिसाबले भन्ने हो भने एउटै लेभलमा राखिरहेको, बिचमा बरु अलिकति चेन्ज गर्ने गर्थ्यौँ, बिचमा अलिक इलेक्ट्रिक म्यानेजमेन्ट थियो, अहिले चाहिँ पुरै आइडियल बसेको 3 दशकभन्दा बढी भयो। यसले गर्दाखेरि हाम्रा केही यसका नेगेटिभ असरहरू पनि छन्। अघि केही प्याराडक्स पनि देखियो होइन, फरेन करेन्सी रिजर्भ पनि बढिरहेछ, हामीसँग हाम्रो करेन्सी फेरि डिप्रिसिएट पनि भइरहेछ। कतिपय हामीलाई बाह्य ऋणको भार अहिले वास्तवमा 30 खर्ब ऋण पुग्नुमा केही चाहिँ एक्सचेन्ज रेटको इम्प्लिकेसन पनि छ। त्यहाँ ठ्याक्कै सरकारले बरो गरेर ल्याएकै एमाउन्टभन्दा पनि तिर्न बाँकी एमाउन्ट नै नेपाली रुपियाँमा एक्सचेन्ज रेटका कारणले बढेर 30 खर्ब पुगेको स्थिति पनि हो। त्यसले गर्दा यसमा छलफल बहस चाहिँ गर्नुपर्छ र गभर्मेन्टले पनि एउटा माइन्डसेट बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। मैले यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाएँ। यहाँ सिनियर सरहरू हुनुहुन्छ, यसमा छलफल गर्न
राख्छु, किनभने उहाँको एउटा प्रस्पेक्टस जुन पर्सपेक्टिभ हिसाबले रेगुलेटरको आइबाट उहाँले जुन यो एक किसिमले भनौँ न हाम्रो प्लानिङ कमिसनको भाइस चेयरम्यानसम्म भइसकेको अवस्थामा उहाँले दिएको कतिपय चिज चाहिँ रेगुलेटरी कुराहरूबाट प्रेरित धेरै चिज छ, त्यसमा प्राइभेट सेक्टरको कुराहरू पनि उहाँले जोड्न कोसिस गर्नुभएको छ। म चाहिँ रेगुलेटरी र प्राइभेट सेक्टर दुइटैलाई जोडेर कुरा गर्न कोसिस गर्छु। पहिला म आउँछु एक्सचेन्ज रेट पोलिसीबाट, उहाँले जुन अन्तिममा भन्नुभएको थियो। अब हामी कहाँ अचम्मको कुरा के छ भने हाम्रो एक्सचेन्ज रेटलाई चाहिँ नि कस्टमले म्यानेज गरिरहेछौँ। हामीले हेर्नुहुन्छ भने कस्टम रेट इन्डियामा केही दाँजो भनौँ न, हामीलाई 160 रुपियाँ हामीले पे गरेर राखेका छौँ। इन्डियामा 10 लाख पर्ने गाडीको प्राइस यहाँ कति तिर्छौँ भनेपछि हामीले फेरि एक्सचेन्ज रेट चलाइरहनु पर्ला त। पहिले हेर्नुहुन्छ भने हामीले 200% भन्दा 300, लगभग 300% चाहिँ कस्टमबाट एडजस्ट गरिरहेछौँ। हामी कहाँ एक्सचेन्ज रेटलाई फिक्स गरेर कस्टम र कस्टमसम्म अरू रिलेटेड इम्पोर्ट सम्बन्धी ट्याक्सहरू चलाएको हुनाले अहिले चाहिँ हाम्रो पेगलाई चलाइहाल्नु पर्ने। आजको डेटमा हामीसँग 18 महिनाको, 18-19 महिनाको रिजर्भ छ। आज हामीसँग कन्फिडेन्स छ, हामीसँग फ्री फ्लोमा जान सक्छौँ कि अथवा विभिन्न किसिमको एक्सचेन्ज रेट पोलिसीमा जान सक्छौँ कि भन्ने हामीसँग छ। तर यो सधैँ सिचुएसन रहँदैन। यो किन रहँदैन भन्नुहुन्छ भने आज हामी यो पोजिसनमा किन डेभलप भयौँ त भन्ने हेर्न खोज्यो भने धेरै पछाडि पनि जानु पर्दैन। अलिकति अगाडि कोभिडमा जब कोभिडको पछि हाम्रो फाइनेन्स सेक्टर ओपन भयो, त्यो के अरे यो हाम्रो बजार ओपन भयो, त्यो बेला हामीसँग लगभग लगभग 6-7 महिनाको आउन सक्छ र हाम्रो अरू कुनै छिमेकी मुलुकमा भएको अवस्था नेपालमा दोहोरिन सक्छ भनेर हामीले चाहिँ इम्पोर्टलाई रेस्ट्रिक्सन गर्नु पऱ्यो, 50वटा भन्दा बढी गुड्सको इम्पोर्ट रोक्नै पर्ने अवस्था आयो। त्यसपछि हामीले विभिन्न पोलिसीगत ब्यारियर्सहरू क्रिएट गर्नु पऱ्यो। त्यो पनि हामीलाई अनुभव गरिसकेको हुनाले अहिलेको अवस्थामा एक्सचेन्ज रेट्सलाई युनिभर्सिटीमा डिस्कसन गर्ने टपिक्सको रूपमामै सीमित राख्दा सही हुन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हाम्रो अब जस्तो सरकारले 7% हाम्रो ग्रोथ राख्ने र 6% चाहिँ इन्फ्लेसनको हाराहारीमा बस्ने भन्दा तिनवटा सेक्टरलाई, एग्रिकल्चर सेक्टरलाई 3.5%मा, इन्डस्ट्रियल सेक्टरलाई 10% र सर्भिस सेक्टरलाई 7% ग्रोथ लैजाने भनेर तिनवटा सेक्टरलाई छुट्याएकोमा अब हामी कहाँ एग्रिकल्चरको यसपालिको विभिन्न कारणले गर्दा एलनिनो इफेक्ट र यो अहिलेको ग्लोबल जुन हिट वेभहरूले जुन देखिएको छ त्यसले गर्दा मनसुन पनि केही किसिमले यथार्थ रूपमा जति किसिमको वृष्टि हुनु, वर्षा हुनुपर्ने, पानी पर्नुपर्ने त्यति नपर्न पनि सक्ने र कतै अधिक भएर चाहिँ बाढी तथा हाम्रो यो अरू किसिमको क्षति पनि हुन सक्ने सम्भावना भए हुनाले एग्रिकल्चरले 3.5% ग्रोथ लिनलाई कतिको सम्भव छ भन्ने कुरा फेरि त्यो क्वेसन मार्क छ। त्यसमा फेरि अर्को प्रश्न के छ भने अहिले हाम्रो इनपुट कस्ट बढ्न गएको छ एग्रिकल्चरमा। हाम्रो मलको लागि जुन हामीसँग जति रिजर्भ हुनुपर्थ्यो, यो हामीले अहिले हेऱ्यौँ भने कृषि सामग्री संस्थाको डेटा हेर्दाखेरि हामीसँग 30% चाहिँ हाम्रो रिक्वायरमेन्टभन्दा कम हामीसँग स्टक छ। भनेपछि हामीले त्यो मल दिएर त्यसको प्रोडक्टिभिटी बढाउन पनि नसक्ने अवस्था हुन सक्ने सम्भावना छ। त्यसले गर्दा त्यो सेक्टरमा लाई पुस गर्न अर्को सेक्टरलाई, त्यसको कम्पेन्सेट गर्न अर्को सेक्टर जानु पऱ्यो। अब अर्को सेक्टर जाने भने इन्डस्ट्रियल सेक्टर, जसलाई हामीले चाहिँ नि करिब करिब 10%को ग्रोथको अनुमान गरेको छ यो बजेटमा। के छ भने बाफिया एमेन्डमेन्टको 19 किसिमको चाहिँ नि रिलेटेड पार्टी डिस्क्लोजरको कुरा र रिलेटेड पार्टीको लेन्डिङको कुरा, कुनै एउटा व्यक्तिको 1% भन्दा बढी ब्याङ्कमा, कुनै पनि ब्याङ्कमा सेयर छ भने उसले कर्जा लिन अयोग्य रहन्छ। यो अवस्थामा अब हाम्रो इकोनोमी हामी सबैले बुझेका छौँ, किन किताब खुला किताब हो, सबैलाई थाहा छ, त्यो हिसाबले एउटा जान सक्दैन। भनेपछि प्राइभेट सेक्टर त्यतातिर तर्सिरहेको अवस्था छ। अर्कोतर्फ के भने जब जेनजी आन्दोलन भइसकेपछि प्राइभेट सेक्टरमा अर्को नर्भसनेस आयो। के नर्भसनेस आयो भने पोलिटिकली रिफर्म भयो, पक्का पनि भयो, पोलिटिकली रिफर्म भयो, नयाँ सरकार आयो, स्टेबल सरकार आयो, तर प्राइभेट सेक्टरमा के आयो भने हाम्रो एसेट्स चाहिँ प्रोटेक्सन हुन्छ कि हुँदैन त, whether our assets will be protected or not, कसले ग्यारेन्टी गर्छ भन्ने ठुलो प्रश्न चाहिँ खडा भयो। त्यसले गर्दा प्राइभेट सेक्टरले लगानी गर्न निरुत्साह भएर गएको देखिन्छ। अहिलेको समयमा केही हदसम्म कर्जा बढेको छ, कर्जा नबढेको पनि होइन, यो वर्ष आर्थिक वर्ष कर्जा बढेको पनि देखिएको छ। तर त्यो जुन किसिमको ग्रोथ हुनुपर्ने, जस्तो नेक्स्ट इयरको अघि प्रकाश सरले भन्नुभयो, नेक्स्ट इयरको ग्रोथको लागि हामीले 6% इन्फ्लेसन र इन्फ्लेसन 6 हुन्छ भन्ठान्नु भएन होला, सायद इन्फ्लेसन अझ त्योभन्दा इजै होला। 15%को क्रेडिट ग्रोथले इन्फ्लेसन 6%लाई पोलिसी रिफर्महरू गर्न सक्छौँ। जस्तो एउटा एक इक्जाम्पल लिउँ, नेपालको इकोनोमी अघि प्रकाश सरले पनि बताउनुभयो, हामी 3-4%को हाराहारीमा ग्रोथ गरिरहेका छौँ, जबकि इन्डियाको इकोनोमी 7-8%को हिसाबले ग्रो गरिरहेको छ। इन्डियाको इकोनोमीले कुनै पनि लोन ब्याङ्क अथवा ब्याङ्कले कर्जा दिँदा कुनै पनि ऋणीले 3 वर्षसम्म चाहिँ उसले काम गर्न सकेन भने 100% प्रोभिजनिङ गर्छ। ऊ ग्रोथ चाहिँ हाम्रोभन्दा डबल छ है। हामीले के परिकल्पना गर्छौँ भने कुनै पनि एउटा व्यक्तिले व्यापार व्यवसाय गर्यो भने उसले एकै वर्षमा सक्सेस पाइसक्नुपर्छ भनेको मतलब एक वर्षभित्र 100% प्रोभिजन गर्नुपर्छ भनेको मतलब के भने हामीले के बुझ्छौँ भने सेन्ट्रल ब्याङ्कले लोन दियो, कर्जा तिर्ने मान्छेले तिरेन भने 3 महिना 6 महिना 1 वर्षमा तिरेन भने 100% प्रोभिजन गर्नुपर्छ भनेर त्यो नेपाल राष्ट्र ब्याङ्कको अर्थ बुझ्यौँ। तर युजरको हिसाबले, म एउटा ऋणीको हिसाबले, म एउटा चाहिँ ब्याङ्कले को पैसा प्रयोगकर्ताको हिसाबले सोधेँ भने के म एक वर्षमा एउटा इन्डस्ट्री खोलेको एकै वर्षमा चमत्कार गर्न सक्छु? सक्दिनँ। भनेपछि त्यहाँ पनि इन्डियाले चाहिँ डबल ग्रोथ, हामीभन्दा डबल ग्रोथ हुँदाखेरि 3 वर्षमा 100% प्रोभिजनिङ, हामी एकै वर्षमा प्रोभिजनिङ 100%। त्यहाँनिर पोलिसीगत फ्लहरू छ, त्यसलाई पनि करेक्सन गर्नुपर्ने देख्छु। अर्को कुरा रिस्क वेटेजको कुरा छ। क्यापिटल केमा आउँछ भने रिस्क वेटेज। हामीले के गरिदियौँ भने रिस्क वेटेजलाई स्ट्रक्चर गर्न सकेनौँ। हामीले क्रेडिट रेटिङै गराउँदाखेरि हामी 50 करोडसम्मको लागि क्रेडिट रेटिङ गरायौँ। त्यस्तो क्रेडिट रेटिङ भएकोलाई अहिले सेन्ट्रल ब्याङ्कले केही समय अगाडि चाहिँ एउटा सर्कुलर गर्यो। त्यो सर्कुलरले डबल ट्रिपल बीसम्मको लागि चाहिँ रिस्क वेटेज घटाउने भन्ने कुरा गरेको छ। तर मेरो भनाइ के भने इन्डियाले भर्खरै रिसेन्टली एउटा सर्कुलर जारी गर्यो आरबिआईले। त्यो सर्कुलरबाट यो रिस्क वेटेज एडजस्ट गर्दा 32,000 करोडभन्दा बढी क्यापिटल फ्री हुन्छ र त्यसले लोन दिन सक्छ भनेर अनाउन्समेन्ट गर्यो। हाम्रो सेन्ट्रल ब्याङ्कले त्यस्तो अनाउन्समेन्ट कहिले गर्ने? हामी के भन्छौँ, हामीसँग लिक्विडिटी बढी भयो, तरलता बढी भयो, व्यापक भयो, हामी खिचिरहेछौँ। हामीले त्यसलाई उपयोग गर्नको लागि रेगुलेटरी रिफर्म किन गरेनौँ? त्यो हिसाबले प्रश्न गर्नु पर्यो, एज ए युजर प्रश्न गर्नु पर्यो। हामी के गर्छौँ, एज अ रेगुलेटर हामी चाहिँ रमाइरहेको छौँ। हामी केमा रमाइरहेको छौँ भने हामीसँग 25 महिना अथवा 17-18 महिनाको रिजर्भ छ भनेर रमाइरहेको छौँ। त्यो रिजर्भमा रमाउने हो कि दुःखी हुने हो? That's a burden for country. त्यो त युटिलाइज हुनु पर्यो, त्यसले प्रोडक्टिभिटी बढाउनु पर्यो। दिनको पाँच भनौँ न हाम्रो वर्षको 6-7 लाख दाजुभाइ दिदीबहिनी बाहिर जानु परेको छ। त्यो किन जानु पर्यो त भन्दा कहीँ कतै सेन्ट्रल ब्याङ्कको पोलिसीले त्यसले चाहिँ ट्याकल गर्न नसकेको हो कि, त्यो युजरलाई चाहिँ फ्रेन्डली हुन नसकेको हो कि। हामीले भनौँ न कतिपय प्रायोरिटी सेक्टर, प्रोडक्टिभ सेक्टर भनेर लगानी गऱ्यौँ, विभिन्न सेक्टरमा लगानी गऱ्यौँ। अहिले हेर्नुहुन्छ भने एनपिए लेभल 5%भन्दा बढी गएको छ। त्यसमा डाइरेक्टेड लेन्डिङको पोर्सन चाहिँ 60%भन्दा माथि छ। भनेपछि हाम्रो पोलिसी त कहीँ न कहीँ रङ छ नि। त्यस कारण हामीले मोनिटरी पोलिसीलाई यसपालि केही पनि स्कोप छैन। Monetary policy has no scope at all, किनभने उसले अब योभन्दा कम ब्याजदर दियो भने डिपोजिटरले शून्य ब्याजदरमा पैसा राख्नुपर्ने अवस्था आउँछ। भनेपछि त्यहाँ स्कोप छैन। अब खालि स्कोप केमा छ भने रेगुलेटरी प्रुडेन्सियल नर्म्समा मात्रै, जुन मोनिटरी पोलिसी होइन। त्यसकारण अब हामीले अघि प्रकाश सरले भन्नुभयो जस्तै हामीले चाहिने यदि 15% ग्रोथ लिनु पर्यो भने, 15% ग्रोथ लिनु पर्यो भने पनि मोनिटरी पोलिसीको साथसाथै हामीले भनौँ न अहिलेकै मोनिटरी पोलिसीमा अहिलेकै हाम्रो चाहिँ यो ब्याङ्क रेटलाई, पोलिसी रेटलाई अहिलेकै लेभलमा राखेर 1% घटाए पनि 1.5-2% बढाए पनि त्यसले मार्केटमा ट्रान्समिसन हुँदैन। खालि ट्रान्समिसन केले हुन्छ भने हाम्रो यो पोलिसी रेस्पोन्स जुन प्रुडेन्सियल नर्म्सलाई चेन्ज गरायो भने चाहिँ हुन्छ। अहिले मैले यति नै भने, धन्यवाद।
हस्, धन्यवाद अनल सर, सरको एकदम भ्यालुएबल कमेन्टको लागि। र म अब नरबहादुर सरलाई आफ्नो धारणा राख्नलाई, कमेन्ट गर्नलाई अनुरोध गर्छु।
बिन्दुमा राखेर मोनिटरी पोलिसी एनालिसिस र मोनिटरी म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। गरेको छ 410 अरबमध्ये रिपेमेन्ट र प्रिन्सिपलको कारणले गर्दा 165 अरब बराबर मात्रै बजेटले अहिलेको अधिक तरलतालाई व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले सघाउने हो। 13 खरबमध्ये 165 अरब फिस्कल पोलिसी मार्फत नेपाल सरकारले राष्ट्र ब्याङ्कलाई सहयोग गर्ने हो र बाँकी रहेको कुरा राष्ट्र ब्याङ्कले आफूले गर्नुपर्छ। यसलाई राष्ट्र ब्याङ्कले सिरियसली लिनुपर्छ। त्यो कुरा मलाई के लाग्छ भने अब लो क्रेडिट अफटेक किन भयो, के भयो, यी कुराहरू छन्। यस सम्बन्धी पनि राष्ट्र ब्याङ्कले ड्यु रेकग्निसन दिनैपर्छ टेक्स्टमा। र अर्को छैटौँ सूचक इभन मौद्रिक नीतिले सरकारले फिस्कल पोलिसी मार्फत लिनुपर्ने नै हो, ऐनाको रूपमा अगाडि राखेर भनेको यो सेकुलर डिक्लाइनको रूपमा जुन क्यापिटल फर्मेसन रेसियो भइरहेछ 33%बाट 30%बाट अहिले 26%, 24%मा झरिराखेको छ। त्यसमा पनि प्राइभेट सेक्टरको क्यापिटल फर्मेसन रेसियो स्पेसिफिक जिडिपी 25%बाट अहिले 19%मा झरेकोलाई गम्भीर रूपमा राष्ट्र ब्याङ्कले लिनुपर्ने, स्पेस दिनुपर्ने, एनालिसिसको लागि कमसेकम यसलाई विश्लेषण गर्नुपर्ने जस्तो मलाई लाग्छ। र सातौँ सूचक मौद्रिक नीति लेख्दै गर्दा यो वित्तीय पहुँचको कुरालाई पनि ध्यान दिनुपर्ने देखिन्छ। फिन्डेक्सको रिपोर्ट 2025 आधारमा पनि विश्लेषण गर्ने हो भने वित्तीय पहुँच पुगेको जनसङ्ख्याको अनुपात भनेको 60% नै हो। राष्ट्र ब्याङ्कले पनि 60-61% भनिराखेको छ। र यो समयमा 21st सेन्चुरीमा वित्तीय पहुँच 60% मात्र हुनुले के सङ्केत गर्छ? प्राइभेट सेक्टरको क्रेडिट र ग्रोथको सवालमा, अधिक तरलताको सवालमा, पोलिसी रिस्पोन्सको रूपमा यो इन्फर्मेसनलाई पनि अलिकति लिनुपर्ने, विश्लेषण गर्नुपर्ने जस्तो मलाई लाग्छ। र वित्तीय पहुँचको 60%को जुन रेसियो छ, यसले पनि नेपाली अर्थतन्त्रको डिग्री अफ इन्फर्मालिटी, कति औपचारिक छ कति अनौपचारिक छ भन्ने कुराको सङ्केत गर्छ। र योजना आयोगको सौर योजनाले पनि 48% उद्योग व्यवसाय प्रतिष्ठानहरूले आफ्नो कारोबारको वित्तीय लेखा राख्दैनन् भन्ने तथ्याङ्क छापेकै छ। र बजेटले पनि यसलाई केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा पनि उपायको रूपमा यो मेजर्स रेगुलेटरी रिफर्म्सको सन्दर्भमा यो सूचक पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। र अर्को आठौँ सूचक एमएसएमई फाइनेन्सिङको ग्याप जुन जिडिपीको 8% अध्ययनहरूले देखाएको झन्डै 600 अरबको जुन ग्याप छ, रोजगारी सिर्जना गर्ने ग्रोथका सवालमा र औद्योगिक अन्टरप्रेन्योरसिपको डेभलपमेन्टमा र मौद्रिक नीतिको भूमिकाको सन्दर्भमा यी सूचकहरूलाई केन्द्रबिन्दुमा राखेर विश्लेषण भयो र उपाय खोजियो भने र त्यो मौद्रिक नीति नेपाली अर्थतन्त्रको लागि सार्थक हुनेछ भन्ने कुरा मैले राखेँ। अरू दुईटा बाँकी कुरा, आउँदो वर्षको मौद्रिक नीति, आगामी वर्षको मौद्रिक नीतिले कस्ता कस्ता उपायहरू अवलम्बन गर्दा अलि आर्थिक गतिविधिमा अलि विस्तार गर्न सकिन्छ, गतिशीलता कसरी हासिल गर्छ भन्ने कुरो पछिलाई मैले राखेँ, होइन भने मेरो मोनोलग हुन जान्छ।
Thank you Narbahadur sir. अब म एकैचोटि केही हाम्रा चाहिँ तलबाट फ्लोरबाट केही क्वेसन, अब हामी धेरै टाइम पनि अगाडि बढिसकेको सन्दर्भमा लामो समयदेखि यहाँहरू धैर्यतापूर्वक सुनिरहनु भएको छ, यहाँहरूको जिज्ञासा म केही लिन चाहन्छु। अहिलेलाई 5वटासम्म चाहिँ लिन चाहन्छु र अघि जिज्ञासा राखिसक्नु भएकोलाई चाहिँ दोहोऱ्याएर चाहिँ नदिउँ, नयाँलाई चाहिँ मौका दिउँ भन्ने नै मेरो चाहना हो। 5वटासम्म, एउटा अब हात एउटा उता।
म विष्णुप्रसाद घिमिरे, नेपाल जग्गा तथा आवास विकास महासङ्घको अध्यक्ष। मौद्रिक नीति समग्रमा आउँदाखेरि त राम्रै आएको देखिन्छ, तर यो चाहिँ कार्यान्वयन हुने पक्षमा अलिक फितलो भइरहेछ। र हाम्रो घर जग्गा व्यवसायीको जुन मौद्रिक नीति आउँदाखेरि हामीले पटक पटक भनिरहेछौँ, हाम्रो रियल इस्टेट चाहिँ एउटा इन्डस्ट्रीको पनि इन्डस्ट्री, मास्टर इन्डस्ट्री हो। किनभने रियल इस्टेट कारोबारले चाहिँ धेरैवटा उद्योगहरूलाई सञ्चालन गरिरहेको हुन्छ, त्यसैले यसलाई इन्डस्ट्रीको रूपमा राखेर हेर्नुपर्छ भन्ने हाम्रो माग छ। सबैभन्दा यो कर्जा र आम्दानीको अनुपात सम्बन्धी जुन व्यवस्था छ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ। किनकि राम्रा मौद्रिक नीति आउँदा पनि यो कर्जा र आम्दानीको अनुपातको कारणले गर्दाखेरि ऋण कर्जा प्रवाह हुन नसक्ने र जसले लिनुपर्ने हो उहाँहरूले लिन नसक्ने अवस्था छ। किनभने राष्ट्र ब्याङ्कले योभन्दा अगाडिका मौद्रिक नीतिहरूमा पनि 3 करोडसम्मको लागि घर खरिद गर्ने आम नागरिकलाई सहुलियत रूपमा कर्जा दिएको छ, तर आम्दानीको स्रोत देखाउन नसकेको कारणले गर्दाखेरि 3 करोड होइन 30 लाख रुपियाँ पनि कसैले लिन सक्दैन। मैले एउटा उदाहरण दिन लागेको छु। जस्तै हाम्रा देशका सबैभन्दा ठुला कर्मचारी भनेको सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूको तलब पनि अहिले बढेको, भर्खरै बढेको कुरा होइन, पहिलेको कुरा गर्दाखेरि लगभग 75-80 हजार महिनाको हुन्छ र त्यसलाई 70%लाई मात्रै मान्दाखेरि उहाँहरूले 50-55 हजार मात्रै महिनाको EMI तिर्न सक्नुहुन्छ र त्यस्तो सचिवले पनि यो नीतिमा बसेर 50 लाख पनि उहाँहरूले लिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यस्ता नीतिहरू आउँदाखेरि कार्यान्वयन हुने खालका नीतिहरू आउन् र त्यसलाई सहज रूपमा के गर्न सकिन्छ त्यस्ता खालका नीतिहरू ल्याउन हुन अनुरोध गर्दछु। त्यस्तै लोन टु भ्यालु रेसियो कम्तीमा पनि 80% हुनुपर्छ। पहिलो कुरा त हाम्रो सम्पत्ति भ्यालुएसन गर्ने भ्यालुएटरहरूले 50% मात्रै गरिदिएको हुन्छ। कुनै एउटा 1 करोडको सम्पत्ति भ्यालुएसन गर्ने भने त्यसको भ्यालुएसन 50 हुन्छ, त्यसबाट पनि 50 दिँदाखेरि जम्मा 1 करोडको सम्पत्तिबाट लगभग 20-25 लाख मात्रै ऋण आउँछ। यसमा चाहिँ लोन टु भ्यालु रेसियो कम्तीमा 80% हुनुपर्छ भन्ने माग छ। अघि त्यासमा आसीन सरले पनि भनिसक्नुभयो कर्जाको पुनर्तालिकीकरण। अब यो एक वर्षमै हाम्रो रियल इस्टेटको अलिकति म कहानी पनि सुनाउँछु। हामीले जग्गा कलेक्सन गर्दाखेरि नै झन्डै एक वर्ष लाग्छ, त्यसपछि डेभलप गर्दाखेरि टाइम लाग्छ र यसमा चाहिँ प्लानिङ पर्मिटदेखि लिएर अनेक कुरा लिँदाखेरि यो सरकारी झन्झटले गर्दाखेरि 1-2 वर्ष त हामीलाई त्यो प्लानिङ पर्मिट लिन लाग्छ। त्यसैले एकै वर्षमा चाहिँ हाम्रो परियोजनाहरू सुरु नभइकन यो कर्जाहरू तिर्न सकिँदैन। त्यसैले यसलाई चाहिँ बढाएर कम्तीमा 5 वर्ष चाहिँ अवधि हेरेर 3 देखि 5 वर्षसम्म राख्नुपर्छ भन्ने चाहिँ माग छ। र यो चाहिँ अघि मैले भने यो मास्टर इन्डस्ट्री भएको हुनाले यसलाई चाहिँ इन्डस्ट्रीको रूपमा हेरेर यो रियल इस्टेट कारोबारमा चाहिँ अब आउने मौद्रिक बिन्दुमा सम्बोधन हुने र लागू हुने खालका नीति नियमहरू राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
अफ नेपालको लाइफ मेम्बर हुँ। मेरा जम्मा दुईटा मात्रै सरहरूलाई सुझाव किसिमका प्रश्न छन्। एउटा यो उदारीकरणमा अर्थतन्त्रको सम्भाग भनेको निजी क्षेत्रलाई नै बनाइएको हुन्छ, यो उदारीकरणको सिद्धान्त पनि हो। तर यो बेलामा आएर अघि सरहरूले भनिसक्नुभयो, 2-3 वर्षदेखि हाम्रो निजी क्षेत्रले लगानी बढाउन सकेन। एकातिर निजी क्षेत्रले लगानी बढाउन सकेन, अर्कातिर ब्याङ्कमा यो बढी भइराखेको लिक्विडिटी काहीँ उपयोग भएन र त्यसलाई सरकारले पनि उपयोग गरेन। यो उदारीकरणकै सिद्धान्तले के भन्छ भने निजी क्षेत्रको असफलतामा सरकार आफै अगाडि बढ्नुपर्छ। सरकारका विभिन्न एजेन्सीहरू ऋण खान्छन्। उदाहरणका लागि वायुसेना निगमले अरबौँ रुपियाँ ऋण खान्छ, तर त्यो ऋण चाहिँ सरकार आफै व्यापार गरेर या त नागरिक लगानी कोषको रकम दिन्छ या कर्मचारी सञ्चय कोषको रकम प्रवाह गर्छ र ब्याज असुल गर्छ। त्यसो गर्दा हाम्रा यी सरकारी सार्वजनिक संस्थानहरू पनि इफेक्टिभ हुँदा रहन्छन्। सरकारको ऋण त हो, नतिरे पनि हुन्छ भन्नु, सधैँ घाटामा ब्यालेन्स सिटहरू प्रस्तुत गरौँ। त्यसो नगरेर बैङ्कहरूमा लिक्विडिटी बढी भइरहेको अवस्थामा हाम्रा सार्वजनिक संस्थानहरूले सके त नेपाल सरकारले त्यो पैसा ऋण लिएर पूर्वाधार निर्माणमा लगानी गरे हुन्छ, होइन भने पनि सार्वजनिक संस्थानहरूलाई त्यस्तो ऋण परिचालन गर्न सके एकातिर यो ब्याङ्कहरूमा भएको ओभर लिक्विडिटी पनि म्यानेज हुन्थ्यो, अर्कातिर त्यो पैसा तिर्नै पर्ने बाध्यकारी अवस्था भएको हुनाले ती निकायहरूका व्यवस्थापकहरू पनि बढी राम्ररी काम गर्थे होलान् भन्ने मेरो प्रश्न र सुझाव दुइटै हो। दोस्रो, यो अब आगामी वर्षको बजेटमा यो 10 लाखसम्म आय गर्ने मानिसहरूलाई कर छुट दिइएको छ र 39%को स्ल्याब आयकर तिर्नुपर्ने मानिसहरूको स्ल्याब घटाएर 29%मा राखिएको छ। यसले गर्दा के देखियो भने जो आम्दानी गर्छ उसँग पैसा हुने नै भयो। यसरी हेर्दा तथ्याङ्गत रूपमा हेर्दा हामीसँग 70 लाख मान्छे प्यानमा दर्ता छन् र 3.5 लाखको वरिपरि भ्याटमा दर्ता भएको अवस्था छ। त्यो 70 लाखको 25% मान्छे कमसेकम बिजनेसमै होला, बाँकी अरू हामी जस्ता पनि इप्यान पनि लिएको हुन्छ। त्यो सबैले त्यो 70 लाखको आधीले अब यसपालि छुट दिएको 5-5 लाखमा कर नतिर्ने हो भने त्यो पैसा 18 खर्ब हुन्छ। 5-5 लाखलाई बढाएर जुन 10 लाख छुट परेको छ, 70 लाख मध्ये आधी चाहिँ आम्दानी गर्ने व्यवसाय रहेछन् भने त्यस्तो पैसा 18 खर्ब हुन्छ र एक चौथाइ मात्रै काम गर्ने रहेछन् भने त्यस्तो पैसा 9 खर्ब हुन्छ। यो चाहिँ आम्दानी हुने मान्छेलाई दिएको छुट देखियो। अब यो रकम, यो 9 खर्ब भनौँ अथवा 50% हुँदा 18 खर्ब या पुरै आम्दानी गर्नेछन् भन्ने हो भने 36 खर्ब रुपियाँ आम्दानी नगर्ने किसानको हातमा पुर्याउन कस्तो किसिमको मौद्रिक नीति आवश्यक पर्ला, त्यसमा आज हामी कस्तो किसिमको सुझाव दिन्छौँ भनेर छलफल गर्नुपर्छ कि भन्ने मेरो भनाइ हो। धन्यवाद।
हस्, धन्यवाद। अब सुगत सरलाई।
तर एउटा दुईटा भन्न मन लागेको के भने, करिब 40 वर्ष पहिले म चाहिँ बङ्गलादेश पुगेको थिएँ। म दुर्सिन्दामा हुँदाखेरि तालिममा म र एकजना गुप्ता भन्ने साथी, हामी दुईजना एकदम खुसी भएर आएको। हामी कुरा गरिरहेको थियौँ कि यार नेपाल त धेरै माथि गइसकेको रहेछ भनेर। त्यो बेला बङ्गलादेश खत्तमै, त्यो 5 स्टार होटल पनि थिएन, भर्खर बन्दै थियो। त्यो बेला हाम्रो चाहिँ $1को 11 रुपियाँ, उनीहरूको चाहिँ 22 टाका होइन। हाम्रो इकोनोमी दोहोरो स्ट्रङ भन्छ क्या त्यो होइन। अहिले चाहिँ त्यहाँको नागरिक चाहिँ हामीभन्दा चाहिँ दोब्बर धनी 40 वर्षमा। त्यो कसरी भयो होला भनेर चाहिँ हाम्रो सरकारले किन अध्ययन नगरा, नेपाल राष्ट्र ब्याङ्कले किन चाहिँ अध्ययन नगरा? अनि यसलाई चाहिँ मैले भन्ने गरेको चाहिँ कुवाको भ्यागुताको सिन्ड्रोम। नेपाल जस्तो मुलुक संसारमा 100वटा छ, 99वटामा के भइरहेछ भने किन नहेरिया भने नि। अहिले भर्खर चाहिँ भट्टराई सरले भन्नुभयो नि, मैले पनि भर्खर थाहा पाएँ त, इन्डियामा नि त्यहाँको रिजर्भ ब्याङ्कले चाहिँ धेरै चाहिँ कति चाहिँ चेन्ज गरिसकेको रहेछ हामीभन्दा लिबरल। त्यहाँ इन्डियाको रिजर्भ ब्याङ्कले के गरिरहेको छ, बङ्गलादेशको ब्याङ्कले के गरिरहेको छ, त्यहाँ मलेसियाको ब्याङ्कले के गरिरहेको छ, त्यो किन नहेरिया? हामी कुवाको भ्याक्ट भएर यहीँ बसेर आफू बाउ छोरा नाच गरेर बसिरहेको जस्तो देखियो अहिले। यो कुरा चाहिँ मैले बुझेन कि अरू मुलुक चाहिँ राम्रो स्थितिहरू चाहिँ हामीले किन कपी एन्ड पेस्ट नगर्ने होइन? फर इक्जाम्पल चाहिँ मलेसिया एकैपल्ट कति वर्ष पहिले is of doing business इन्डेक्समा 4 नम्बरमा आएको संसारमै, सिङ्गापुर 8 नम्बर होइन। त्यो सर्टन पोलिसी चेन्ज गरेर नियम कानुन प्रक्रिया सबै चेन्ज गर्यो। अब यो चाहिँ हामीले चाहिँ किन चाहिँ उसको खुद फलो गरेर हामी किन गर्न नसकेका, कोसँग डराइरहेको हो होइन? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकदमै फ्री चाहिँ छोड्नलाई ब्याङ्कहरूलाई किन त्यस्तो डराएको थियो कि प्रोभिजनको कुरा आएछ त्यहाँ होइन? त्यस्तो कुरा एड्रेस नभएसम्म चाहिँ यो झिनाको मसिना कुरा गरेर कामै छैन कि यहाँ होइन? 99वटा देशमा के भइरहेको छ हेरौँ न, कति टाइम लाग्ने भयो त्यो 2 महिना 3 महिना लाग्ला। मेरो चाहिँ भन्ने यति मात्र। Thank you.
मेरो नयाँ कुराहरू चाहिँ छैन। प्यानल मेम्बरहरूले, दानिश सरले उठाउनु भएको कुरालाई फेरि यो फोहोरतर्फबाट पनि मैले चाहिँ इन्डोर्स गरेको छु अथवा हामीले पनि सजेस्ट गरेको छु। खास गरेर अहिले ब्याङ्किङ सेक्टरमा जुन अहिलेको लोनको जुन सिचुएसन छ अथवा नगदको अवस्था, दुईवटा कुराहरू अहिले प्यानल मेम्बरहरूले भनिसक्नु भएको छ। वास्तवमा यो लोन लस प्रोभिजनको कुरा जुन अहिले नेपालको जुन कति 3 महिना 6 महिना 1 वर्षको जुन हाम्रो कन्डिसन छ नि, त्यो एकदमै अरू प्राक्टिसभन्दा अरू देशको भन्दा फरक खालको धेरै कुरा भइरहेको छ, तर त्यसलाई कार्यान्वयन त्यो आउँदैन। त्यो एकदम कति टाइम लाग्छ। म ब्याङ्किङ सेक्टरमा थिएँ, अहिले भर्खरै म बाहिर भएको छु, 1 वर्ष जति भएर त्यो कुरा भइरहेको, हाम्रो प्रोभिजनको कुरा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने, तर हुँदैन। किन यति धेरै राष्ट्र ब्याङ्कको यो चाहिँ कति धेरै लाग्छ भने त यहाँ राष्ट्र ब्याङ्कको डिरेक्टली अहिले इन्भल्भ हुन कोही पनि हुनुहुन्न, त्यो त्यहाँ बाहिर हुनुहुन्छ होइन। तैपनि त्यो चाहिँ पोलिसी त्यो संशोधन गर्ने कुरा चाहिँ एकदमै साह्रै स्लो जस्तो देखिन्छ कि अलिकति त्यो प्रोभिजनकै कुरा गर्दैन, अलिकति ब्याङ्क वित्तीय संस्थाहरू यति अप्ठ्यारो फाइनेन्सियली धेरै अप्ठ्यारो अवस्थामा छ। एउटा त त्यो कारण भयो, अर्को चाहिँ एडिक्वेसी कारणले उनीहरूले लोन दिन नसक्ने अहिले भनिसक्नु भएको छ। यी दुईवटा कुरालाई कति धेरै कुरा त्यसले एड्रेस गर्छ होला। हामी एकदम कन्जर्भेटिभ देखिन्छ कि त्यो पार्ट किन धेरै टाइट गरेर पोलिसी भनेर त समय सापेक्ष परिवर्तन हुन्छ नि, भोलि फेरि टाइट गर्नु पर्ला। तर आजको अवस्थामा सबै घाटामा छ, सबै ब्याङ्कहरू सबै एडिक्वेसी एकदम तल छ, उनीहरूले लोन दिन सक्ने अवस्था छैन भनेदेखि त्यसलाई किन नपुगाएको होला?
अनि मेरो प्रश्न, किनभने यो हुन त सरहरूसँग तुरुन्तै उत्तर मैले आशा गरेको छैन, यहाँ राष्ट्र ब्याङ्कमै बादल पनि हुनुहुन्न। अब म एउटा सानो सेक्टरमा रिप्रेजेन्ट गर्ने बस्ने भन्नाले यो बी क्लासको माइक्रो फाइनेन्समा त्यो क्लासले मात्रै कमसेकम 200 अरब लगानी गर्न सक्थ्यो कि अहिले 500 अरबको लगानी छ, त्यहाँ सम्भावना थियो, तर त्यसलाई रोकिरहेको छ। अझ एक्सेस टु फाइनेन्सको कुरा गरेर हामी 40% चाहिँ आउट अफ ब्याङ्किङ नेटवर्क भनिरहेको छौँ। खै त गभर्मेन्टको पोलिसी, सेन्ट्रल ब्याङ्कको पोलिसी, 40%लाई कसरी एक्सेस दिने भन्ने कहिले पनि आउँदैन त्यो। हामी कुरा गरिरहेको छौँ थोरै भयो एक्सेस अहिले पनि आइरहेको छ। क्रेडिट ग्रोथ गर्नको लागि हाम्रो एक्सेस पनि बढाउनुपर्छ, 40% आउट अफ ब्याङ्किङ नेटवर्क भनिरहेको छौँ। त्यसलाई त सानो सानो संस्थाले गर्न सक्छ होला नि, गाउँमा पुग्न सक्थ्यो होला नि, त्यो बढाउन सकिन्थ्यो होला नि, केही कुराहरू आइरहेको छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ अलिकति याद गर्नुपर्ने, सोच्नुपर्ने हो कि सेन्ट्रल ब्याङ्कले जस्तो लाग्छ। अब धेरै नयाँ कुरा त भएन, मैले त्यो एडिक्वेसीको कुराहरू जुन अहिले त्यसलाई पनि ब्याङ्कहरूले चाह्यो भने बढाउन खोज्यो भने, क्यापिटल इन्जेक्ट गर्न खोज्यो भने किन नदिने, त्यसको कन्डिसन हेरेर इन्डिभिजुअल संस्थाहरूको अवस्था हेरेर दिँदा हुन्थ्यो नि त। अहिले आएकै छैन वास्तवमा। एक दुईवटा संस्थाहरूको अलिअलि राइट सेयरको कुराहरू के के आइरहेको देखिन्छ, तर धेरैमा छैन। अब जस्तै डी क्लासमा त झन्डै 5-7 वर्षदेखि रोकेको अवस्था छ। यस्ता कुराहरूमा अलिकति फ्लेक्सिबल भएर टाइमली निर्णय गरिदियो भने सम्भवतः यो अहिले हामीले क्रेडिट ग्रोथको जुन यति ठुलो कुरा गरिरहेको छौँ, भएन भनिरहेको छौँ, त्यसलाई एड्रेस गर्न सक्छ।
हस्, धन्यवाद।
हस् सर।
वाणिज्य ब्याङ्कबाट उपकार्यकारी अधिकृत दुर्गा कँडेल बोल्दैछु। म सहभागिताको हिसाबले मेरो हातमा माइक आइपुग्यो। हामी मौद्रिक नीति भन्छौँ, बजेट भन्छौँ, नीति तथा कार्यक्रम भन्छौँ, धेरै भनिसक्यौँ कि अस्ति जेनजी आन्दोलन भएर त्यसपछि यो सरकार भनौँ न नयाँ सरकार बनिसकेको छ। आशा धेरैको आशा छ, तर त्यो आशा भनौँ न सफलतामा परिणत हुने हो कि आशा निराशामा परिणत हुने हो, हामी सबैलाई अझै पनि त्यो हामी ढुक्क छैनौँ कि। हामी बनाउनका लागि नीति बनाउँछौँ, बनाउनका लागि बजेट बनाउँछौँ, बनाउनका लागि मौद्रिक नीति पनि आउँछ, तर सामान्य भनौँ न ग्रास रुटमा को जनतालाई, मानिसलाई जनजीविका उकास्ने गर्ने खालका कार्यक्रमहरू आउन सकेनन्। त्यो नआइकन हामी जुनसुकै सरकार आए पनि, चाहे जतिसुकै ठुला कुरा गरौँ, हामी शब्दजालहरू हुन्छ नि, इन्जिन हो, के हो, यो हो, त्यो हो भन्ने पनि यहाँ केही हुनेवाला छैन। हामी पैसा छाप्नु पर्यो, चाहे त्यो जमिन फुटालेर, माटो फुटालेर होस्, चाहे त्यो पर्यटन ल्याएर होस्, चाहे त्यो वस्तु उत्पादन गरेर होस्, पैसा नछापिकन देशमा चाहे त्यो आर्थिक वृद्धि भनौँ, ग्रोथ भनौँ, जे भनौँ, त्यो हुनेवाला छैन। त्यसकारण त्यो खालको मौद्रिक नीति आउन सकोस् हामी आशा गर्छौँ। शुभकामना।
हस्, म बाँकी कुरा राख्छु भन्नुभएको छ। हाम्रो दोस्रो तथा अन्तिम चरण नै भन्नु पर्ला। अब चाहिँ अब यसै सबै चिजहरूलाई समग्र रूपमा जोडेर आफ्ना केही थप, ए मेरो अघिल्लोचोटि बोल्दा यो चाहिँ थप्न छुटेछ कि भन्ने छ भने त्यो पनि थपेर आफ्नो कुरा राखिदिनको लागि म अनल सरलाई अनुरोध गर्छु।
Thank you very much. यो प्रश्नहरू त खास एउटा चाहिँ यो सेन्ट्रल ब्याङ्कले एड्रेस गर्नुपर्ने कुरामा अब यो debt to income ratio र यो लोन भ्यालुएसनको कुराहरूमा कहिलेकाहीँ हामीले के हेर्नुपर्छ भने हामी ओभर एसेस प्राइस चाहिँ ओभर मोनिटाइज भयो कि पनि एउटा प्रश्न रहन्छ है। हाम्रो कहाँ नर्मली हेर्ने हो भने संसारभरि कस्तो हुन्छ भने एउटा कुनै व्यक्तिले, साधारण व्यक्तिले 20 देखि 25 वर्षको आम्दानीबाट घर चाहिँ किन्न पाउन सक्नुपर्ने प्राइसिङ हुनुपर्छ। हाम्रो बेन्चमार्क स्ट्यान्डर्ड हेर्ने हो भने अघि तपाईँले जुन स्यालेरी भन्नुभयो त्यो स्यालेरीको 15 वर्षको 50% पेमेन्ट गरेर काठमाडौँमा घर किन्न सकिन्छ भन्ने कुरा त्यो प्राइस यति धेरै एसेस प्राइस माथि गयो कि त्यसले गर्दा हाम्रो इन्डस्ट्रियलाइजेसन विक भएको हो। हाम्रो पनि हेर्नुहुन्छ भने एउटा होटल खोल्नु पर्यो भने सबैभन्दा ठुलो खर्च केमा रहन्छ भन्दा घर जग्गामा रहन्छ। त्यो रहनु नपर्ने हो भने घर जग्गामा धेरै कम खर्च रहेर अरू फेसिलिटिजमा रहनु पर्नेमा हामी कहाँ ल्यान्डको प्राइस चाहिँ यति माथि गयो, त्यसले गर्दा सेन्ट्रल ब्याङ्कले कहीँ न कहीँ करेक्टिभ मेजर्सहरू लिनै पर्ने अवस्था आएको हो।
त्यो चाहिँ म भन्न चाहन्छु। अर्को चाहिँ तपाईँको हामी कहाँ एउटा समस्या छ इन्कम। अब सेन्ट्रल ब्याङ्कले के परिकल्पना गर्यो भने नेपालमा कमाइ हुने सबैको चाहिँ ट्याक्स ब्राकेटमा कर योग्य आय भएर कर तिरेकै हुन्छन् भन्ने। अब हामीलाई कतिपय कुराले एफएटिएफको कुराले, एन्टी मनी लन्ड्रिङको कुराले गर्दा करमा दायरा बढाउँदै गएर सबैलाई आबद्ध गर्नुपर्ने अवस्था छ, त्यो पनि एउटा जरुरत छ। तर हामी कहाँ कतिपय इन्कमहरू जस्तो कुनै एउटा गाउँमा दाजुभाइले कसैले चाहिँ नि 25वटा खसी बोका पाल्नुभयो, त्यसलाई ल्याएर सहरमा लगेर बेच्नुभयो, त्यो उहाँले क्यासमा लिएर क्यारी गर्नुभयो भने 5 लाखभन्दा बढी क्यासमा क्यारी गर्नु भएको छ भने न उहाँले स्रोत देखाउन सक्नुहुन्छ, न उहाँले के भने उहाँ जेल जानुपर्छ। हामी कहाँ त्यो हिसाबको कानुन हामीले बनाएका छौँ जुन हामी कहाँ अझै पनि कतिपय सेक्टर चाहिँ हाम्रो यो सिस्टममा जोडिसकेको छैन, त्यसलाई बाध्यात्मक अवस्थाहरू छ। हामीले सबै ठाउँमा क्युआर पेमेन्ट हुन्छ भनेर भन्न पनि सक्दैनौँ, कतिले क्यासलाई ट्रस्ट गर्नुहुन्छ। म एउटा ठाउँमा गएको थिएँ, एउटा ठाउँमा पसलमा सामान किन्न जाँदा क्युआरको दुःख नगर्नु होला भनेर लेखाएको थियो। तपाईँले किन लेख्यो भने होइन हजुर यो क्युआरमा गयो भने पछि के हुन्छ के हुन्छ, कसले पेमेन्ट गर्यो कसले पेमेन्ट गर्यो, को मान्छे के हो, उसले चाहिँ के भने त्यो बायरको पनि मलाई केवाइसी चाहियो नि, ऊ मान्छे ठिक मान्छेले म कहाँ आएको किनेको हो कि अन्त मेरो खातामा पैसा ट्रान्सफर गर्दाखेरि त्यो ट्रान्सफर गर्ने मान्छेको केवाइसी के त भनेपछि उसको राइट मलाई त्यतिखेर प्रश्न लाग्यो, हो यो त पक्का पनि हो, उसले उसको व्यक्तिगत खातामा हाल्ला अथवा बिजनेस खातामा हाल्ला। यहाँ धेरै जसोले व्यक्तिगत खातामा हाल्छन्, अब त्यो पनि गलत छ, सेन्ट्रल सरकारले चाहिँ यो उसमा व्यावसायिक खातामै हाल्नुहोस् भन्ने हुन्छ। तर यदि पर्सनल खातामा हालेको छ भने फेरि त्यहाँ मनी लन्ड्रिङको कुरा होला, के होला, विभिन्न कुराहरू होला, त्यो डर पनि छ। यी सबै कुराहरूलाई मिलाउनु पर्ने छ। हामी त्यो इभल्भिङ कन्ट्री हो, जस्तो अघि सुगत सरले भन्नुभयो जस्तो हामी बङ्गलादेश हामीभन्दा पछाडि पिछडिएको थियो, हामी किन गएनौँ भन्दाखेरि एउटा सबैभन्दा ठुलो फड्को मारेको चाहिँ उनले चाहिँ नि यो गार्मेन्टको लागि जुन चाहिँ नि त्यो हाम्रो भनौँ न एग्रिमेन्ट, इन्टरनेसनल एग्रिमेन्टहरू साइन गर्यो, जो त्यो चिज हामीले गर्नलाई चाहिँ नि हामीले ढिलो गऱ्यौँ। तर अहिले हेर्नुहुन्छ भने बासेल 3 नर्म्सको साइन गर्ने नेपाल चाहिँ पहिलो दोस्रो कन्ट्रीमा पर्थ्यो, साउथ एसियामा त पहिलो कन्ट्री हो। हामी त्यो रिफर्म यताउता कस्ने कुरामा त तुरन्त गर्छौँ। अहिले पनि हेर्नुहुन्छ भने कतिपय चिज हामीले एक्सटेन्डेड क्रेडिट फेसिलिटिज आइएमएफबाट लियौँ, हामी डराएर लियौँ, तुरन्त लियौँ। त्यसले गर्दा हामीलाई कतिपय कन्डिसन्सहरू आइयो। अब अहिले फेरि एडिसनल नयाँ हामीले गभर्नेन्सको कुराहरू लिइरहेको छौँ होइन। विभिन्न कुराहरूमा इन्टरनेसनल कमिटमेन्टले गर्दाखेरि पनि हामीलाई हाम्रो सेन्ट्रल ब्याङ्कको हातगोडा बाँधिएको छ कि हामीले पटक अघि भन्नुभएको थियो यो किन चाहिने त्यो पोलिसीहरू चेन्ज हुँदैन, जस्तो 1 वर्षको प्रोभिजनिङ 3 वर्षमा लैजान सकिन्छ भनेर डिबेट भएको सायद त्यो, अथवा त्यसलाई कोल्याट्रललाई पनि बेस मानेर प्रोभिजनिङ गरौँ भनेको इसिएललाई जस्तै हिसाबले अलिकति मोडिफाई गरौँ भनेको कारण। तर हाम्रो राष्ट्र ब्याङ्कको हात मात्रै बाँधिएको छैन, खुट्टा पनि बाँधिएको छ। हामीले त्यतिको इन्टरनेसनल कमिटमेन्टहरू गरेको छौँ जुन कतिपय चिज चाहिन्थ्यो कि चाहिँदैन थियो, त कतिपय चिज हतारमा गरेको छौँ। हामी इन्टरनेसनल कमिटमेन्ट गर्न यति हतार गर्छौँ तर त्यसको लागि फुलफिल गर्न हामी त्यसको जस्तो अहिले भनौँ न हामीले चाहिने जिरो कार्बनमा जानको लागि हामीले चाहिने कतिपय चिज एउटा रुख काट्नको लागि डेभलपमेन्ट गर्नको लागि हामीले कयौँ महिना कुर्नुपर्ने हुन्छ। हामीले के डेभलपमेन्टलाई नै हामीले रोकेर अगाडिपट्टि जाने त्यो पनि अवस्था आउने समस्या छ। यी सबै कुराहरूले गर्दा हामी इभल्भिङ कन्ट्री हो, भर्खर ग्रो हुँदै गएको कन्ट्री हो, हुन त सबैभन्दा वर्ल्डेस्ट कन्ट्री आउँछ, हामी धेरै पुरानो कन्ट्री हो होइन, तर डेभलपमेन्टको फेजमा इकोनोमिक आधारमा हेर्ने हो भने हामी एकदमै पिछडिएको कन्ट्रीमा छौँ। त्यसैले यस्ता अप्ठ्याराहरू भइरहन्छ। तर हामी होपफुल के हुनुपर्छ भने यस अहिले अब दुई तिहाईको सरकार छ, कमिटमेन्ट भएको युथले लिड गरेको छ। मलाई कहिलेकाहीँ के लाग्छ भने युथले फेलियर हुने चान्सै छैन, युथ फेल भयो भने त्यसपछि कहाँ जाने, त्यसमा उहाँहरू फेलै हुनु हुँदैन। त्यो चाहिँ म विश्वासको साथ भन्न चाहन्छु। तर फेल नभइकन उहाँहरूले चाहिँ रेगुलेटरी रिफर्म गर्नुहुन्छ, त्यो रेगुलेटरी इजिङ चाहिँ आगामी दिनहरूमा देखिन्छ। र जुन अहिले हामीले समस्या अघिल्लो सेसनमा पनि देखायौँ र अहिले पनि देखायौँ, त्यो मेरो विचारमा 6 महिनाभित्र समाधान भएर नेपालले 7% ग्रोथ लिन सकोस्, म यही भन्न चाहन्छु।
Thank you Narbahadur sir. अब हजुरलाई।
धन्यवाद। अब यो मेरा सुझावहरू, फ्लोरबाट आएका जुन सुझावहरू छ नि, प्रश्नहरू छ नि, त्योभन्दा पनि अलिकति टेक्निकल राष्ट्र ब्याङ्कमा धेरै बसेर पनि होला त्यतातिर रहेका छन्। राष्ट्र ब्याङ्कले फ्रेमवर्कलाई ठिकठाक गर्नुपर्छ, अर्थतन्त्रलाई, वित्तीय क्षेत्रलाई ट्र्याकमा सधैँ राखिराख्नुपर्छ अनि स्वतःस्फूर्त रूपले काम गर्ने वातावरण चाहिँ राष्ट्र ब्याङ्कले नै बनाउनुपर्छ मौद्रिक नीति, वित्तीय नीति मार्फत भन्ने सेरोफेरोमा मेरा सुझावहरू छन्। पहिलो मेरो सुझाव के छ भने, अब राष्ट्र ब्याङ्कले लेखेर त दिनुहुन्छ होला तपाईँहरूले, यो लिक्विडिटी म्यानेजमेन्टको जुन फ्रेमवर्क छ त्यसलाई अलिकति रिभिजिट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले राष्ट्र ब्याङ्कले जुन तरलता व्यवस्थापन गरिराखेको छ, टोटल तरलता व्यवस्थापनमध्ये कमसेकम 75% ओपन मार्केट अपरेसन मार्फत र बाँकी रहेको 25% यो चाहिँ थायी निक्षेप सुविधा मार्फत गर्नुपर्छ, जुन कुरो भइरहेको छैन, जुन जसले गर्दा अहिले समस्या पनि भइरहेछ। राष्ट्र ब्याङ्कले लिक्विडिटी म्यानेजमेन्ट, खास गरी इन्ट्रेस्ट रेट म्यानेजमेन्टका सवालमा थुप्रा विसङ्गतिहरू देखिरहेछन्। त्यो यो कुरालाई पहिले पनि एक किसिमको निर्णय त भएको थियो, त्यो कुरा राष्ट्र ब्याङ्कले अहिले फलो गरिरहेको छैन। र यदि ओपन मार्केट अपरेसनको इन्स्ट्रुमेन्ट छैन भने राष्ट्र ब्याङ्कले आफ्नै ऋणपत्र जुन 200 अरब यो आर्थिक वर्षमा इस्यु गर्यो एनआरबी बन्ड्स, कमसेकम 800 अरब बराबरको इस्यु गरेर व्यवस्थित पार्ने हो भने अनि यो ब्याजदर सम्बन्धी थुप्रा इस्युजहरू समाधान हुन्थे, एउटा स्टाबिलिटी त्यसले ल्याउँथ्यो भन्ने सुझाव दिन चाहन्छु मैले। अर्को अब लिक्विडिटी म्यानेजमेन्टसितै सम्बन्धित भनेको एनडिएफ भन्छ नि, नन डेलिभरेबल फरवर्ड जुन छ ब्याङ्कहरूलाई दिने, अहिले 30% छ र ब्याङ्कहरूलाई 40% दिने हो भने वित्तीय क्षेत्रको स्थायित्वको लागि यसले राम्रो भूमिका खेल्न सक्थ्यो र तरलता व्यवस्थापनमा पनि यसले भूमिका खेल्न सक्थ्यो भन्ने मेरो विचार छ, सुझाव छ। तेस्रो चाहिँ राष्ट्र ब्याङ्कले अब रेगुलेटरी रिफर्म्समा ढिला गर्नु हुँदैन। ब्याङ्क तथा वित्तीय संस्थाहरू ओभर रेगुलेटेड भए, विभिन्न किसिमका रेगुलेसन्सहरू छन् र फर the time being यो वर्षको लागि रेगुलेटरी रिफर्म्सको हकमा सिडी रेसियो किन राख्नु पर्यो 90%, त्यसलाई हटाइदिँदा भइहाल्यो। अनि अर्को स्प्रेड जुन छ त्यो स्प्रेड पनि किन राख्नु पर्यो, जब हामी बेस रेट को नीति अवलम्बन गरिरहेछौँ, प्रिमियम रेट थप्ने 5% सम्मको जुन व्यवस्था छ भने अब बेस रेट प्लस प्रिमियम अनि स्प्रेड भन्दा ओभर रेगुलेसन भयो, त्यसैले स्प्रेड हटाइदिँदा पनि यो बेस रेटको जुन सिस्टम छ त्यसले ब्याज दर स्प्रेडलाई टेक केयर गर्थ्यो, अलिकति फ्लेक्सिबिलिटी दिन्थ्यो भन्ने मेरो सुझाव छ। र जहाँसम्म क्रेडिट एलोकेसनका कुराहरू छन्, यो प्रायोरिटी सेक्टर क्रेडिटको 30% छ। अब एग्रिगेटमा राष्ट्र ब्याङ्कले कुरा गरोस्, माइक्रो म्यानेजमेन्ट भन्छ नि, फलानु फलानु सेक्टरमा जानुपर्छ भन्ने जुन तोकेको छ सीमाहरू, फ्लोरहरू, त्यो नगएर एग्रिगेटेड रूपमा दिँदा र विभिन्न किसिमका ब्याङ्कहरूलाई काम गर्न सजिलो हुन्थ्यो भन्ने मेरो सुझाव छ। र अर्को मेरो सुझाव के छ भने यो अघि फ्लोरबाट पनि कुरा आयो, एलटिभी रेसियो र DTI, debt to income ratio, अब यिनीहरूलाई राष्ट्र ब्याङ्कले अहिलेको अवस्थामा अधिक तरलता कर्जा नगएको पृष्ठभूमिमा इन्डिकेटिभको रूपमा लिने, कम्प्लायन्स चाहिँ नखोज्ने खालको नीति लिँदा राम्रो हुन्थ्यो। एलटिभी रेसियोका तिनवटा सेक्टर्सहरूमा अलिकति भनौँ न फ्लोरबाट पनि आयो 80% इन्डिकेटिभ कुरा तोक्ने। अब डिटिआई त अलिकति चाहिन्छ, घर परिवार भोकै बस्नु त भएन, साराको सारा तलब चाहिँ प्लेस गरेर अनि घरमा अब भोकमरीको वातावरण पनि गर्नु भएन। त्यसैले अब यसमा 70% कति प्रतिशत त राख्नै पर्ने हुन्छ। यसलाई पनि ब्याङ्कहरूलाई छोडेर इन्डिकेटिभ रूपमा राष्ट्र ब्याङ्कले नीति लिँदा राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। र अर्को अब कर्जा प्रवाह हुन नसकिराखेको सन्दर्भमा यो वर्षमा राष्ट्र ब्याङ्कले क्यापिटल इन्जेक्सन प्लान ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। सरकारले पनि बजेट मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्कमा पुँजी थप्ने कुरा गरेको छ बजेट मार्फत। त्यसैले समग्रतामा राष्ट्र ब्याङ्कले पनि यो अलिकति क्रेडिट फ्लो बढाउने उपायको रूपमा क्यापिटल इन्जेक्सनका विभिन्न उपायहरू हुन्छन्, ती उपायहरू कुन फिजिबल हुन सक्छन् त्यसमा होमवर्क गरोस् भन्ने म चाहन्छु। र लास्टमा अब यो आगामी वर्षको मौद्रिक नीतिले फाइनेन्सियल सेक्टर रिफर्म्सलाई फोकस गरोस् र यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको इजाजत नीतिमा जुन मोराटोरियम छ त्यसलाई लिफ्ट गरोस्। मैले 3-4 वर्षदेखि भन्दै आएको प्रादेशिक विकास ब्याङ्क र स्थानीय विकास ब्याङ्कहरूको लाइसेन्स दिने कुराहरू सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ डिजिटल ब्याङ्क्सको अतिरिक्त। र त्यसै गरी यो फाइनेन्सियल एक्जिलरीलाई पनि राष्ट्र ब्याङ्कले लाइसेन्स दिने तयारी गर्नुपर्छ। अब बजेटले एमसीको कुरा गरेको छ, AMC is a financial auxiliary, त्यसको लाइसेन्स दिने प्रक्रिया सरकारले ऐन बनाउँदै गर्दा र मौद्रिक नीतिले पनि हामी त्यसलाई कसरी लाइसेन्स दिने, के के गर्ने भन्ने कुराहरूको तयारी गर्नुपर्छ यो मौद्रिक नीति मार्फत भन्न चाहन्छु। अर्को बिडिएस, बिजनेस डेभलपमेन्ट सर्भिस सेन्टर्सहरूलाई पनि राष्ट्र ब्याङ्कले लाइसेन्स खुल्ला गर्नुपर्छ। म लाइसेन्स दिन तयार छु, आऊ बिडिएस को को खोल्न चाहनुहुन्छ भनेर। जसरी राष्ट्र ब्याङ्कले केही वर्ष पहिले हायर पर्चेस कम्पनीजहरूलाई आफ्नो रेगुलेटरी फोल्डमा ल्यायो, जुरिस्डिक्सनमा ल्यायो, त्यसै गरी बिडिएसलाई पनि ल्याउनुपर्छ। होइन भने जम्मै बिडिएसहरू फेरि भेन्चर क्यापिटलतिर, पिइबिसीतिर जाने, क्यापिटल मार्केटको अङ्ग हुने, मनी मार्केटको र ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक्जिलरी सपोर्टिङ संस्थाको रूपमा भूमिका नखेल्ने जुन भयो 2-3 वर्ष यता, त्यसमा राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदा साथ, रिकग्निसन दिँदा साथमा एक किसिमको ऊर्जा हुन्छ र यो साना तथा मझौला उद्यम व्यवसायहरूलाई ब्याङ्केबल बनाउने उपाय भनेको बिडिएस नै हो। बिडिएस नै हो। ब्यालेन्स सिट बनाउन सिकाउने अनि क्यास फ्लोको स्टेटमेन्ट बनाउन सिकाउने संस्थाहरू चाहिन्छ। अनि राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदा साथमा जसरी हायर पर्चेस कम्पनीहरूले यो भेहिकल लोनहरू, ट्रक आदि आदिको गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा दिन सजिलो पारिराखेका छन्, त्यो उपाय चाहिँ गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अर्को मेरो सुझाव के छ भने पिभिसीमा पनि राष्ट्र ब्याङ्कले आफ्नो मातहतमा रहेका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीलाई आफ्नो कोर क्यापिटलको सर्टेन प्रतिशत, 5% हुन्छ कि 10% हुन्छ कि, त्यस किसिमको क्याप खुल्ला, बाटो खुल्ला गरिदिने। अहिले सेयरमा लगानी गर्न कोर क्यापिटलको 30% भन्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ, तर जम्मै त्यो म्युचुअल फन्ड्समा जान थाल्यो, भनेको दोस्रो बजार कारोबारमा जान थाल्यो पुँजी बजारको, र प्राथमिक बजारमा पुँजी निर्माणमा र एसएमईमा जाँदैन। त्यसैले यो 30% मध्ये टु बिगिन विथ 5%, 10% यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा जाने र बाँकी चाहिँ म्युचुअल फन्डतिर जाने व्यवस्था क्लियर कट किसिमको मौद्रिक नीतिले बोलिदिँदा साथमा ठुलो यसले परिवर्तन ल्याउन सक्छ। र बजेटले पनि आफ्नो मातहतमा रहेका कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसनलाई सर्टेन प्रतिशत पिभिसीमा जाने व्यवस्था गरे चाहिँ राष्ट्र ब्याङ्कले पनि यो गर्नुपर्छ जस्तो लाग्छ। र अन्तिम मेरो सुझाव के छ भने यो कर्जा सूचना केन्द्रमा रहेको सेक्योर ट्रान्ज्याक्सन रजिस्ट्रीलाई अझै थप भनौँ न बलियो अपरेसनल फङ्सनल बनाउनेतर्फ पनि केही कदमहरू चाल्नुपर्छ। केही वर्ष पहिले यो वर्ल्ड ब्याङ्कको सहयोगमा यो सेक्योर ट्रान्ज्याक्सन रजिस्ट्रीको विकास गरेको थियो, फङ्सनल भएको छैन। र एसएमई फाइनान्सिङ भनौँ न मुभेबल प्रपर्टिजहरू धितो राखेर कर्जा लिन वातावरण बनाउने बलियो उपाय हो एसएमई फाइनान्सिङको लागि। यति कुराहरू यो आउँदो यो वर्षको मौद्रिक नीतिमा यी व्यवस्था हुन गयो भने वित्तीय क्षेत्रमा अधिक तरलताको व्यवस्थापन, उद्यमशीलता, रोजगारी, स्वरोजगार विभिन्न क्षेत्रमा पहिलेको भन्दा प्रगति हुने कुरा देखिन्छ। यही सुझावहरू आजको म्यानको यो कार्यक्रम मार्फत राष्ट्र ब्याङ्कले दिन चाहन्छु। धन्यवाद।
Thank you Nirbahadur sir. हामी सरसँग चाहिँ अब लिखित एउटा सानो पोइन्ट बुलेटमा सुझावको जुन भनेका कुराहरू थप केही आयो भने त्यो पनि एउटा अपेक्षा गर्छौँ, पछि सम्पर्क गरौँ न। र अब अन्त यो प्यानल डिस्कसनको अन्तिम नै भनौँ, डिस्कसनको अन्तिममा अब हाम्रो फ्लोरबाट उठेका जिज्ञासा, हाम्रा कमेन्टेटरहरूबाट राख्नुभएका कुराहरू, यी सबै कुराहरूलाई समेट्दै आफ्नो एउटा कन्क्लुसिभ धारणा एउटा चाहिँ राख्नको लागि म प्रकाश सरलाई अनुरोध गर्छु।
धन्यवाद कृष्ण सर, धेरै राम्रो डिस्कसन भएको छ र अघि मैले प्रस्तुति गरे जस्तै मोनिटरी पोलिसी एज सचमा स्पेस छैन, अब हामी रेगुलेटरीतिर नै खोज्नुपर्छ जुन भनेको थियो, त्यसमा सरहरूले नरबहादुर सर, अनिल सर, अनन्त सरले थप्नु भएको छ र यहाँ फ्लोरबाट पनि त्यही आशयका फिडब्याकहरू आएको छन्। म एक दुईवटा कुरा राख्छु अघि फ्लोरमा उठेको कुराहरूमा मेरा केही विचारहरू। पक्कै पनि हाम्रो कतिपय अघि अनन्त सरले पनि भन्नुभएको छ, सबै आम्दानी ऋणमा जान पनि भएन, फेरि कतिपय हाम्रो साह्रै इन्फर्मल सेक्टर छ, आय चाहिँ क्लियरली देखिँदैन, त्यसले गर्दा हाम्रो इकोनोमीको स्ट्रक्चरै अलिअलि बाहिरको जस्तो छैन, अलिअलि सुधार हुनुपर्ने, इन्फर्मल सेक्टरको हाबी चाहिँ बढी छ। दोस्रो गर्नुभएको थियो, मैले एकदमै उहाँको लाइनमै हो, वास्तवमा सार्वजनिक संस्थानहरू अलि एक्टिभ हुनुपर्ने हामी कहाँ छैन। अहिलेको बजेटले सार्वजनिक संस्थान सुधार गर्ने भनेको छ, वास्तवमा पब्लिक लिमिटेड कम्पनीहरू बनाएर उनीहरूलाई पनि प्राइभेट सेक्टरसँग संलग्न भएर कतिपय हामी जस्तै कुनै बेला नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कलाई फरेन म्यानेजमेन्ट राखेर पनि ट्र्याकमा ल्याएको हिस्ट्री छ। त्यही हिसाबले पनि हाम्रो सार्वजनिक संस्थानहरूलाई व्यवस्थापन सुधार गर्नुपर्ने हो। त्यो गऱ्यो भने अहिले हामी कहाँ यतिका लिक्विडिटी छ, पर्यटन क्षेत्रको विकास गर्ने भन्छौँ, नेपाल एयरलाइन्स चाहिँ एयरलाइन्स नभएर जहाज नभएर थन्केर बसिया छ र किनेका जहाजहरूको सम्बन्धमा वर्षौँसम्म इस्यु आइरहन्छ। यति अवसर चाहिँ हामीले गुमाइरहेका छौँ। यत्रो 11-12 खर्ब लिक्विडिटीबाट हामीले 10-12वटा जहाज किन्ने हो भने त टुरिज्म बढाउँदाखेरि हामीलाई नै फाइदा हुन्थ्यो। वास्तवमा अहिलेको नयाँ सरकारले हेर्नुपर्ने हुन्छ। यो सुगत सरले उठाइरहने विषय पनि मैले देखिरहेको हुन्छु। अर्को सुगत सरले उठाउनु भएको विषय वास्तवमा हामी टेक्नोक्राटले बाहिर नहेर्ने होइन, हेर्छौँ, बाहिर गएका पनि हुन्छौँ, बुझ्छौँ पनि, बाहिरको स्थिति पनि बुझिरहेको हुन्छौँ। तर टेक्निकल यो हो नि त हजुर इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुनाले यहाँ पुस बटन जस्तो हुँदैन। फेरि इकोनोमीमा धेरै पोलिटिक्सले रोल खेल्छ, जियो पोलिटिक्सले रोल खेल्छ। अब हामीले बङ्गलादेशसँगै तुलना गर्ने हो भने अस्तिभन्दा गएको वर्षभन्दा अघिसम्म 15 वर्ष एउटै सरकार थियो, पछि हट्यो त्यो आफ्नो कारण भयो, तर 15 वर्षमा उसले एउटा डेभलपमेन्टको फाउन्डेसन क्रिएट गरेको थियो। त्यहाँ अरू अरू भयो होला नेगेटिभ साइड पनि, तर पोजिटिभ साइडमा ठुल्ठुला प्रोजेक्टहरू डेभलपमेन्ट भयो। सो हजुरले जुन जुन उदाहरण दिनुभएको छ, वास्तवमा धेरै देशहरू एउटा पोलिटिकल स्टेबिलिटीबाट गुज्रिरहेको, हामी कहाँ सबभन्दा अहिलेसम्म हुन नसकेको, अब होस् भन्ने हामीले अपेक्षा गरौँ। त्यो भनेको पोलिटिकल इन्स्टेबिलिटी एउटा छ। अर्को चाहिँ हामीले तुलना गर्दै गर्दाखेरि के हुने रहेछ भने हाम्रो ल्यान्डलकनेस अर्को एउटा यो जोग्राफी चेन्ज गर्न गाह्रो हुने जोग्राफी रहेछ। बङ्गलादेश त्यो अवस्थामा छैन, भुटान सानो छ, हामी सिटी स्टेट जस्तो छ, हामीभन्दा अगाडि भुटान गइसक्यो, धेरै अगाडि गइसक्यो, तर ऊ सानो छ, उसले अरू त्यहाँ पोलिटिक्स एकदम स्टेबल छ, एकदम फोकस छ, त्यो हिसाबले पनि बङ्गलादेश के अरे भुटान पनि अगाडि गइसकेको छ। मलेसियाको त 30 वर्ष एउटै स्टेबल भएको थियो। ती सबै कुरा इकोनोमिक्समा हुनुपर्ने रहेछ। अर्कोतर्फ यो कहिलेकाहीँ हामीले क्रेडिट, हिजो क्रेडिट ग्रोथ हुँदैमा ग्रोथ हुन्छ भन्ने चाहिँ छैन, अघि केही कुरा आएको छ। विगत फर्केर हेऱ्यो भने 19% सम्म ग्रोथ भएको थियो, हाम्रो इकोनोमिक ग्रोथ चाहिँ उही 4% हो, औसतमा 4-4.5% भएको छ। त्यसकारण क्रेडिट ग्रोथ मात्रै सबै थोक होइन, हाम्रोभन्दा कम क्रेडिट ग्रोथ भएर इन्डिया र बङ्गलादेशमा हाम्रोभन्दा हाई ग्रोथ छ, हाई इकोनोमिक ग्रोथ छ। अर्को पाटो पनि हेर्नुपर्ने हुन्छ, हामी क्रेडिट ग्रोथ कहाँ छ भन्ने हो। विगतको क्रेडिट ग्रोथले हाम्रो जग्गा चाहिँ किन्न नसक्ने बनायो। यहाँ चाहिँ धेरै उद्योग धन्दा गर्नदेखि लिएर अघि एलटिभीको रेसियो कुरा गर्नुहुन्थ्यो, सामान्य आम्दानी हुनाले काठमाडौँमा घर जग्गा जोड्ने भनेको त धेरै गाह्रो स्थिति छ, किनभने जग्गाको भाउ एकदमै तीव्र बढाएको स्थिति छ, जसले गर्दा सामान्य आम्दानी हुनलाई गाह्रो भएको। सायद त्यो रिजनले पनि होला हाम्रो धेरै आउट माइग्रेसन पनि ऱ्यापिडली भइरहेको स्थिति छ। मैले यति नै कुरा राखेँ, धेरै कुराहरू आएको छ, सरहरूले थप धेरै सरले धेरै रेगुलेटरी रिफर्मलाई होइन आइडेन्टिफाई गर्नुभएको छ। हामीले अब पोजिटिभ सोचबाट काम गर्दै गयो भने पक्कै पनि चेन्ज आउने अपेक्षा गर्न सकिन्छ। हस्, धन्यवाद।
धन्यवाद प्रकाश सर। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा पुग्दैछौँ र यो हाम्रा पेपर यो की नोट प्रेजेन्टर तथा प्यानलिस्टहरूलाई टोकन अफ लभ, मायाको चिनो प्रदान गरिदिन हुनको लागि व्यवस्थापन सङ्घका अध्यक्ष हेमा कुमारी अधिकारीज्यूलाई अनुरोध गर्छु।
अब आभार स्वरूप टोकन अफ अप्रिसिएसन वितरण गर्ने कार्यक्रम रहेको छ। यसका लागि म यसै सङ्घकी अध्यक्ष श्री हेमा कुमारी अधिकारीज्यूलाई रिक्वेस्ट गर्दछु। हाम्रो की नोट प्रेजेन्टर डाक्टर प्रकाश देवकोटा, हाम्रो कमेन्टेटर श्री अनलराज भट्टराईज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हाम्रो अर्को कमेन्टेटर श्री नरबहादुर थापाजी। यसैसँगै हाम्रो सम्मान वितरण कार्यक्रम अन्त्य भएको छ। सबै विशिष्ट व्यक्तित्वहरूलाई पूर्ण हार्दिक धन्यवाद।
Thank you Krishna sir. म पनि एउटा म्यानेजमेन्टकै विद्यार्थी भएको हुनाले कतिपय कुरा चाहिँ मैले पनि थोरै राख्न खोजेको थिएँ, तर अब अघि आफै होस भएर अलिकति त्यस्तै मिलेन। मैले सानो कुराहरू जस्तो अघि यहाँ डाक्टर प्रकाशले देखाउनु भएको थियो, आइएनआर डिपोजिटमा चाहिँ किन हामीलाई इन्ट्रेस्ट बियरिङ अकाउन्ट राख्न नदिने नेपाली ब्याङ्कहरूलाई। नेपाली ब्याङ्कहरूसँग यति धेरै आइएनआर डिपोजिट छ, आइडल बस्छ, इन्ट्रेस्ट आउँदैन। यो मैले 30-31 वर्षदेखि देखेको समस्या हो यहाँ नेपालमा। किन उहाँहरूलाई अरू सबै करेन्सीभन्दा बढी चाहिने पनि आइएनआर नै हो फेरि नेपाली ब्याङ्कहरूले। अनि उहाँहरूको आइएनआर अकाउन्ट चाहिँ इन्डियामा धेरै ब्याङ्कहरू छ, ब्याङ्कहरूसँग मेन्टेन गर्नुहुन्छ, ब्यालेन्स मेन्टेन हुन्छ, अकाउन्टमा करोडौँ रुपियाँ छ होइन, तर त्यो इन्ट्रेस्ट लिन पाउँदैन कि। त्यो there is something technical between the two countries, I think India र नेपालको बिचमा कुनै त्यस्तो अग्रिमेन्ट छ जसले गर्दा त्यो भएको छैन। तर यसमा राष्ट्र ब्याङ्कले रिभ्यू गर्यो भने हामीले ठुलो पैसा एउटा मिस गरिराखेको छौँ, यो चाहिँ अपर्च्युनिटी लस पनि हुनसक्छ, त्यो यो हेर्न सकिन्छ जस्तो एउटा लाग्छ। र अर्को कुरा चाहिँ यो फरेन करेन्सी बोन्ड्सहरूबाट अरू कन्ट्रीको ब्याङ्क्सहरूले यति राम्रो इन्कमहरू गरिरहेको छ, तर हाम्रो देशमा चाहिँ के छ भने फरेन करेन्सी बोन्ड्सहरूलाई टाइमसँग लिमिटेसनमा बाँधिएको छ कि त्यो 2 वर्षभन्दा नपाउने थियो सोभरेन बोन्ड्स र प्राइभेट सेक्टर बोन्ड्स। पछि गएर राष्ट्र ब्याङ्कलाई मैले पनि रिक्वेस्ट गरेको थिएँ र सोभरेन बोन्ड्सलाई 5 इयर्स त गरिसक्नु भएको छ उहाँहरूले, तर प्राइभेट सेक्टर अझै पनि 2 वर्षभित्र मात्रै लिमिटेड छ। त्यसलाई पनि कम्तीमा 5 इयर्स भयो भने पनि उहाँहरूको अलिकति बेनिफिट मतलब इन्कम जेनेरेट हुन्थ्यो त्यहाँबाट पनि भन्ने मलाई लाग्छ। त्यो पनि हेर्न पाएदेखि हुन्थ्यो यो पटकको मोनिटरी पोलिसीमा। साथसाथै अब यो कन्ट्री रेटिङको कुरा छ। कन्ट्री रेटिङको कुरा आउँदाखेरि हाम्रो चाहिँ यो कम्प्लायन्स एएमएल सिएफटीमा पनि हाम्रो कन्ट्री पनि at par with other global countries भन्ने पनि एउटा त्यो हुनु पर्यो, किनकि फाइनेन्सियल ग्लोबल मार्केटमा फाइनेन्सियल इन्क्लुजन हुनलाई जरुरी छ नेपाललाई, किन नेपाल चाहिँ इम्पोर्ट रिलायन्ट कन्ट्री हो, हरेक कुरामा इम्पोर्टमा बेस छ हाम्रो, भान्सादेखि बाहिर जेसम्म पनि। तर हाम्रो इम्पोर्टलाई फेसिलिटेट गर्ने कुरामा चाहिँ डिरिस्किङको पनि एउटा हाई रिस्क छ। डिरिस्किङ भन्ने कुरा चाहिँ जस्तो इन्टरनेसनल ब्याङ्कहरूले नेपालमा ब्याङ्कहरूलाई फेसिलिटेट गरिराखेको छ, जसले गर्दा अहिले इम्पोर्ट सहज पनि भइराखेको छ। तर एफएटिएफले जुन ग्रे लिस्टमा राखेको छ नेपाललाई, त्यो ग्रे लिस्टबाट हटाउनको लागि नेपालले कुनै पहल गरेन भने, किनकि नोभेम्बर is the deadline, नोभेम्बरमा यदि उनीहरूले त्यो त्यहाँबाट बाहिर निस्किन सकेन नेपाल भने ब्ल्याक लिस्टिङमा जान साथै डिरिस्किङको पनि हाई चान्स हुन्छ, इम्पोर्ट गर्नलाई असाध्यै नै गाह्रो हुन्छ, कस्ट पनि एकदमै हाई हुन्छ इम्पोर्टको, र अल्टिमेटली इम्पोर्टको कस्ट हाई हुनु भनेको कन्ज्युमरलाई कस्ट आउने हो।
कन्ज्युमरकै कस्ट बढ्ने हो, किनकि त्यो कमोडिटी जुन इम्पोर्ट गरिरहेको छ त्यसको कस्ट बढ्न साथै त्यो अल्टिमेटली हामीलाई महँगो पर्छ किन्नलाई। त्यो पनि एउटा चाहिँ एकदमै जल्दो बल्दो कुरा हो जुन कुरा गभर्मेन्टले हेरेको छ र राष्ट्र ब्याङ्कको कोअर्डिनेसनमा काम पनि भइराखेको त बुझिन्छ, तर त्यो एनफ छ कि छैन भन्ने कुरा अस्ति भर्खर एफएटिएफको टिमै आएर यहाँ चाहिँ एउटा रिभ्यू गरेर पनि जानुभएको छ। एनफ छैन भन्ने कुरा उहाँहरूले ल्याएको कुरा हामीले पढि पनि सकेका छौँ, त्यो पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अनि यो रेगुलेटरी रिफर्मको कुराहरू त यहाँ सरहरूले भनि नै सक्नुभयो। धेरै कुरा छ, जस्तो अब ट्रिपल बी रेटिङ होइन, ट्रिपल बी माइनस रेटिङ एउटा चाहिँ इन्भेस्टमेन्ट ग्रेड लगभग त्यसमा भएको हुनाले अहिले हामीलाई एफडिआई ल्याउनलाई पनि अलिकति सहज वातावरण त छ, तर पनि त्यसलाई मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ अब चाहिँ त्यति राम्रो अवस्था पनि देखेको छैन अहिलेको हेर्दाखेरि। अब रिफर्म भएर गयो भने होला, अब फेरि रेटिङ गर्ने हो भने त्योभन्दा खस्किनु भएन, अझ प्लस भएर आउनु पऱ्यो, अनि मात्र कन्ट्री अगाडि बढ्न सक्ला राम्ररी। र फरेन करेन्सी रिजर्भ यति धेरै छ कि अघि डाक्टर साहबले भनिसक्नुभयो होइन, त्यो 18 महिनाको कभरेज पुग्ने, इम्पोर्ट कभरेज पुग्ने पैसा हामीसँग अलरेडी थुप्रेर बसेको छ होइन। त्यो पैसालाई पनि हामीले अझ थुप्रिनु पनि राम्रो होइन, आउनु त राम्रो भयो, थुप्रिनु राम्रो भएन। त्यसलाई कसरी युटिलाइज गरेर चाहिँ आफूलाई बेनिफिट हुने, कन्ट्रीलाई बेनिफिट हुने प्रोडक्टमा अथवा त्यस्तो संरचनामा लाउन सक्छौँ, त्यो पनि सोच्दा राम्रो हुन्छ जस्तो लाग्छ।
पैसा थुप्रिया छ, प्रयोग गरेको छैन, लोन लिनलाई पैसा थुप्रिया छ, प्रयोग गरेको छैन, लोन लिएर
र अब यसमा धेरै कुरा अब मैले यो भनिराख्दाखेरि यो चाहिँ इन्टरनल सेक्टरमा यति धेरै प्रब्लम छन्, एक्सटर्नल सेक्टर चाहिँ एक्सलेन्ट छ हाम्रो। हामी जस्तो हाम्रै पनि अन्तर्राष्ट्रिय ब्याङ्कले हेर्ने के हो भने यो फरेन करेन्सी नेपालमा यति धेरै छ होइन, अनि अर्कोतिर कन्ट्रीले रेटिङ पनि पाएको छ, फर्स्ट टाइम फिचले रेटिङ दिएको छ बिबी ट्रिपल बी माइनस, त्यो पनि रेटिङ पाएको हुनाले पनि हाम्रो कन्फिडेन्स पनि एकदमै रिस्क एपेटाइट हाई भएर त गएको छ, तर त्यसलाई मेन्टेन गर्न सक्नु पऱ्यो जस्तो लाग्छ, किनकि रेमिटेन्सले धानेको इकोनोमी छ र अहिले जियो पोलिटिकल इस्युज आइराख्दाखेरि रेमिटेन्स पनि कति चाहिँ बढिराख्ला त्यो पनि एउटा क्वेसन मार्क नै हो, ठुलो क्वेसन मार्क जस्तो लाग्छ मलाई। मैले यो चाहिँ हाम्रो रिपोर्टमा पनि परोस् भनेर भनेको हो। अब यसको साथै अब मैले यो क्लोजिङ यो भोट अफ थ्याङ्क्सलाई अगाडि बढाउँछु। Thank you.
अझै लामो छ कि क्या हो?
होइन, छैन अब। हस्, so honourable chief guest Mister Kiran Pandit, Deputy Governor of Nepal Rastra Bank, उहाँबाट यहाँबाट निस्कि पनि सक्नु भएको छ। र हाम्रो अरू गेस्टहरू हुनुहुन्छ डाक्टर प्रकाश कुमार श्रेष्ठ, उहाँ किनोट प्रेजेन्टेसन उहाँले नै गर्नुभएको थियो अघि। उहाँ चाहिँ former Vice Chair of National Planning Commission and former Executive Director of Nepal Rastra Bank, Mister Narbahadur Thapa, former Executive Director of Nepal Rastra Bank, and Mister Anuraj Bhattarai, banking, उहाँ चाहिँ reputed banking pioneer and financial analyst पनि हुनुहुन्छ। र all our executive members from Management Association of Nepal, all past presidents of Management Association Nepal, all esteemed personalities in the audience panel, officials from various organizations, including from the Central Bank of Nepal and Rastriya Banijya Bank, and the media friends from Kantipur Media House, Silapatra is also there, I think, and Bizmandu, and all the dignitaries, ladies and gentlemen, again, very good evening. So, यो सेसन कन्क्लुड गर्दै गर्दाखेरि I'm thrilled to be here. यो प्रोग्राम यसरी यति सक्सेसफुल्ली जाला भन्ने पनि अलिकति गाह्रै लागिरहेको थियो आज, किनकि राष्ट्र ब्याङ्कको एमएलसिएफटी म्यान्डेटरी ट्रेनिङ अहिले भइ नै राखेको छ पार्क भिलेजमा, अनि उहाँहरू सबै हाम्रै बोर्डको पनि धेरैजना ब्याङ्कर्सहरू फिनान्सियल सेक्टरको सबै त्यहाँ एटेन्ड गरिराख्नु भएको र राष्ट्र ब्याङ्कको सबै जस्तो एक्जिक्युटिभ्सहरू त्यहीँ नै हुनुभएको कन्डिसनमा पनि एकछिन भए पनि डेपुटी गभर्नर आएर उहाँले हामीलाई यहाँ आफ्नो उपस्थिति जनाइदिनु भयो, त्यसको लागि उहाँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु।
दुईवटा प्रोग्राम एकैचोटि गर्नु।
र यहाँ जे जे कुराहरू आए यो कुराहरू एकदमै सान्दर्भिक छन्, मिनिङफुल छन् र यसले हाम्रो देशलाई अगाडि बढाउनलाई पनि हेल्प गर्ला भन्नाले यो हाम्रो जुन रिपोर्ट जान्छ मोनिटरी पोलिसीमा पनि सर्टेन कुराहरू इन्क्लुड हुन्छन् भन्ने म आशा राख्दछु र यहाँहरूको सपोर्ट सहयोगको लागि सधैँभरि आभारी हुनेछौँ हामी नेपाल व्यवस्थापन। र यसले नै हाम्रो नयाँ नेपाललाई अगाडि बढाउन पनि सपोर्ट गर्ला सायद, हामीले दिएको सुझावहरूले अलिकति रिभ्यूमा जाला सायद। यो बजेट एकैचोटिमा राम्रो भएर त नआउला होइन, यो अहिले 2.14 ट्रिलियनको बजेट छ र एकदमै एम्बिसियस छ, यसलाई अचिभ गर्न चाहिँ धेरै नै च्यालेन्जिङ छ भन्ने कुराहरू पनि अघि आइसकेको छ। त्यही पनि हामी सबैको साथ सपोर्टले गभर्मेन्टले पनि अब this will be the new year for them भनौँ न, फर्स्ट इयर उहाँहरूको अर्को फिस्कल इयरसम्म पुग्दाखेरि यसमा रिभ्यू पनि हुन्छ, एउटा एक्सपिरियन्स पनि हुन्छ, साथै अर्को वर्षलाई एउटा लेसन पनि बन्ला भन्ने मलाई लाग्छ। र जति छ पोजिटिभ कुराहरू आएको छ गभर्मेन्टको साइडबाट, अलिअलि यता प्लस माइनस त जहिले पनि हुन्छ, त्यो मिलेर जाला भन्ने मेरो आशा छ। यति भन्दै अगेन हाम्रो मोडरेटर सर कृष्ण प्रसाद आचार्य, सेकेन्ड भाइस प्रेसिडेन्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले एकदमै सक्सेसफुल्ली, स्किलफुल्ली मोडरेट गरिदिनु भयो दुवै सेसनलाई। Thank you so much भन्न चाहन्छु। र हाम्रो सेक्रेटरी जेनरल इन्द्र कुमार श्रेष्ठज्यू, हाम्रो बोर्डका मेम्बरहरू सबैजनालाई र उपस्थित सबै हाम्रो म्यामलाई माया गरेर उपस्थित भइदिनु भएको छ, आफ्नो कुराहरू राख्नु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। Thank you so much, thank you and good evening. अनि we'll go after the high tea. Thank you, thanks.
सकियो अब।
ल।